Thank you. लामो उठ्नु परेकोमा माफी चाहन्छौँ हामी, उठाउनु परेकोमा। यसै क्रममा यो आजको सार्वजनिक सुनुवाइ कार्यक्रम गोकर्णेश्वर नगरपालिका 9 को सार्वजनिक सुनुवाइको कार्यक्रम र विशेष त वडा अध्यक्ष हुनुहुन्छ राजीव थापा, उहाँको सम्बोधनको पालो रहेको छ। यस वडामा हालसम्म भएका विकास निर्माण सहित वडाको प्रगतिबारे आफ्नो विषयवस्तु सहित सम्बोधन गरिदिनु हुन हामी अनुरोध गर्दछौँ र जानकारी गराउन चाहन्छु। यो पछाडि हामी तपाईँलाई प्रश्न गर्ने समय पनि छुट्याएका छौँ, साथसाथै वडा अध्यक्षलाई पनि प्रश्न रहेको छ र त्यो प्रश्नको जवाफ एकछिनपछि आउनेछ। समष्टिगत रूपमा वडाको प्रगति, वडाले हालसम्म गरेको क्रियाकलाप र उहाँको व्यक्तिगत केही सम्बोधन छ भने कृपया अगाडि राखिदिनु हुन।
सर्वप्रथम त उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी, मेरा महानुभाव अग्रज दाजुहरू, मेरा पार्टीका नेताहरू, साथीहरू, सम्पूर्णमा जय नेपाल। अनि फेरि विभिन्न सङ्घ संस्थाबाट र अन्य पार्टीका नेतृत्व पङ्क्तिमा रहनुभएका साथी पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार। सहजकर्ताज्यूलाई धन्यवाद। यो सार्वजनिक सुनुवाइका केही मोडलहरू फरक फरक रहेका छन् जस्तो लाग्छ मलाई। आज चाहिँ हामी सार्वजनिक सुनुवाइ प्लस अन्तर्क्रियात्मक हिसाबले हामी अगाडि बढेका छौँ। अब जुन सार्वजनिक सुनुवाइका पहिला हामीले 5 वर्ष अगाडिदेखिका गरेका मोडलमा केही कुराहरू फरक भएको जस्तो मैले अनुभव पाएको छु। अहिलेका विषयवस्तुका उठानहरू केही रहेका छन् भने त्यसलाई तपाईँहरूले आलोचनात्मक हिसाबले त्यसलाई उठाइदिन म हुन हार्दिक अनुरोध गर्दछु। आलोचनात्मक कुन हिसाबले भन्यो भने विरोधको लागि विरोध त यत्तिकै रहिहाल्छ। अब यो समूहले पाएन, त्यो समूहले पाएन, यसले पायो, त्यसले पायो भन्ने कुरा, ती व्यक्तिगत कुराहरू किन रहे, कहाँ रहे, कारणहरू यहाँहरूलाई सबैलाई त्यस्ता कुराहरू थाहा नै हुन्छन् जस्तो लाग्छ, अनुभवै हुन्छ जस्तो लाग्छ। किनभने यहाँहरूले पनि विभिन्न सङ्घ संस्थामा बसेर एउटा नेतृत्वदायी भूमिकामा बसेर त्यो कार्य गरिसक्नु भएको छ भने वडाको हकमा यो वडा नम्बर 9ले म कुनै झन्डा र कुनै चुनाव चिन्ह लिएर उठेको हुँ र जितेको भोलिपल्टदेखि मैले यहाँहरू कुन चिन्हमा उठ्नुभयो र यहाँहरू कुन चिन्हबाट मलाई जिताउनु भयो त्यो मैले नबिर्सी बिर्सिकन पहिला आउने सेवाग्राहीलाई प्रथम चरणमै र पहिलो प्राथमिकतामै राखेर उहाँको काम गरिदिएको छु जस्तो लाग्छ। र हामीले जुन स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर, नेपाल सरकारका नियम कानुनलाई टेकेर गोकर्णेश्वर नगरपालिकाको हाम्रो आफ्नै पनि कार्यविधिहरू छ, नियमावली विनियमावलीहरू छ, तिनीहरूलाई टेकेर अब काम गरिएको छु र गरेको छु जस्तो लाग्छ। काम गर्दाखेरि अब सकेसम्म न्युट्रल न्यायसङ्गत हुने हिसाबले नै गरेको छु जस्तो लाग्छ। कसैलाई च्याप्ने, कसैलाई फ्याँक्ने हिसाबले काम गरेको छु जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। अब त्यो त यहाँहरूले अहिले उठान गर्दाखेरिका त्यसमा आउने प्रश्नोत्तरलाई फेरि म जवाफ दिने नै छु भन्दै हामीले अब मूलभूत रूपमा त गोकर्णेश्वर वडा नम्बर 9 को कार्यहरूमा लगभग सम्पूर्ण सक्यो जस्तो लाग्छ। अब सक्यो भन्नेलाई कुन चरण भन्यो भने पहिला हाम्रो बस्ती विकास भएको ठाउँहरूमा चाहिँ सकिँदा गएको छन् भने अब नयाँ बस्ती जुन विकास हुने चरणले गर्दाखेरि काम चाहिँ कहिले पनि नसकिँदो रहेछ। हेर्नुहोस्, हामीले हिजो चाहिँ 5 वर्षमा गए चाहिँ लगभग केही कामै छैन होला भने जस्तो काठमाडौँमा चाहिँ के काम भनौँ न, अझ हाम्रो 9 नम्बरमा त हिजो 20वटा घरलाई हामीले टार्गेट गरेर काम गरेका हुन्छौँ भने आज ती घर 50वटा भइसक्छन्। हिजो हालेको हाम्रो ढल फेरि हामीले फेर्न पर्ने अवस्था भइसक्दो रहेछ। अनि फेरि 0 1 2 3 4 5 गऱ्यो, फेरि फर्क्यो, फेरि त्यही चरणमा आउनुपर्ने, प्रारम्भिक चरणमा आउनुपर्ने, ढलमा आउनुपर्ने, फेरि ढल खन, फेरि बाटो बना, यसरी नै हामीले अलिकति कार्य गर्न जानुपर्ने रहेछ। त्यसलाई पुरै व्यवस्थित मिलाउन चाहिँ नेपाल सरकार भनौँ न अब सहरी विकासदेखि धेरैको एउटा प्लानिङ गर्नुपर्ने रहेछ। र प्लानिङ यो काठमाडौँ जस्तो एउटा पहिल्यै बसिसकेको सहरमा त्यो फेरि त्यो सुरुबाटै प्लानिङ गर्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। जस्तो हाम्रै वडामा देखिँदा हकमा नि यहाँहरूले हेर्नुभयो होला, जहाँ अब प्लटिङ भन्न त नआउने, जहाँ प्लटिङ अलिकति विकास गरियो, आवासीय क्षेत्र बनाइयो, त्यो ठाउँमा चाहिँ विकास अझ सहज भएको छ पुरानो आफैले बन्दै गएका घरहरू भन्दाखेरि त्यहाँ, किनभने ढल पानी व्यवस्थाहरूलाई छोडेर र प्रत्येक घरलाई बाटोको सहज अवस्था बनाएकोले बाटो हुने बित्तिकै तपाईँको ढल पानी अन्य कुराहरू पनि अलिकति सहज हुँदो रहेछ। र अनिखेर सानो बाटोहरूको हकमा चाहिँ अहिले अब नेपाल सरकारले अहिले बढाउने भनेर त राखेको छैन, कति ठाउँमा बढेको छ। हामीले चाहिँ सबै ठाउँमा अनुरोध गर्दा चाहिँ एटलिस्ट तपाईँको एम्बुलेन्स र भैपरीमा आउने अब दमकलको सेवा पुग्छ भने चाहिँ त्यो ठाउँ है राइट है भनेर भनेको छ। अब त्यो सबै कुराहरू टेक्निकल्ली मिल्दैन रहेछ व्यवहारिक रूपमा।
अब दाजुभाइको अंशबन्डा पर्दाखेरि ल 3 फिटमै घर पऱ्यो भने के गर्ने, त्यस्ता कुराहरू धेरै छन्। हामी नयाँ किनेर बनाउँदा त त्यस्ता कुरा रह्यो भने पुरानामा त त्यो अवस्था रहेन, जे जस्तो छ त्यही अवस्थालाई भोग्दै जानुपर्ने अब छन् भने अब हामीले विकास निर्माणको हकमा चाहिँ अहिले वडा नम्बर 9ले अहिले अन्तिम चरणमा चाहिँ हामीले ब्याडमिन्टन हललाई अलिकति प्रायोरिटी दिएका छौँ भने शङ्खडोलमा शङ्ख जुन निर्माण हुँदैछ त्यसलाई र धारा सिमधारामा धाराहरू बन्दैछ त्यसलाई चाहिँ अलिकति कलात्मक रूपमा देखाउनुपर्छ है भनेर हामी अन्य गएको छौँ भने हामीले अरुणोदय माध्यमिक विद्यालयलाई सुरुदेखि नै प्रायोरिटीमा राखेर यसलाई अब मेयर साहबको पनि त्यो व्यवस्थापन समितिमा पहिलादेखि नै बसिरहनु भएको भएर अहिले स्कुलमा व्यवस्थापकज्यू पनि सबै त्यो मिलेको हिसाबले हामीले त्यसलाई चाहिँ अहिले प्राविधिक धारतर्फ इन्जिनियरिङसम्म पुर्याएका छौँ। अब त्यसलाई नयाँ जग्गामा पनि प्लानिङ गरेर हाम्रो वडाकै नमुना त्यो चाहिँ अब गोकर्णेश्वर नगरपालिकाकै नमुनाको रूपमा विद्यालयको रूपमा अगाडि बढेको छ भने काठमाडौँको अब 2 नम्बरमा पर्छ त्यो विद्यालय। हामीले त्यसलाई पनि अटुट रूपमा लगानी नै गरिरहेका छौँ। प्रत्येक वर्ष चालु अब पूर्वाधार सम्पूर्ण रूपमा गरेका छौँ भने बाटो भिरालो नभएको ठाउँमा चाहिँ हामीले ब्लकलाई इम्फासिस गरेका छौँ। ब्लक अझ ब्लकलाई पनि अब डस्टले गर्थ्यो भने हाम्रो वडा नम्बरले चाहिँ डस्ट नगर्नु, तपाईँहरू स्यान्ड गर्नु भनेर भनेका छौँ। त्यो गर्दाखेरि चाहिँ किनभने परेको पानी चाहिँ तल जान पाओस्, परेको पानी तल जान नपाउँदाखेरि जुन हाम्रो रिचार्ज सिस्टम भनौँ न, पृथ्वीमा पनि त फेरि पानी जान पाउनु पऱ्यो, त्यो पानी फेरि फर्केर तपाईँ हामीले उपभोग गर्ने हो, गरे नगरेका फेरि हाम्रो त्यो अब ढल अरूको निकायबाट त्यसलाई हामीले प्रशोधन गरेर फेरि जान्छ भने त्यो चाहिँ रिचार्ज सिस्टमहरू राखेका छौँ। त्यसको लागि चाहिँ हामीले 2 वर्ष त कार्यक्रमहरू नै चलाएका थियौँ रिचार्ज सिस्टमको। यहाँहरूले कति जोडिनु भयो, कति जोडिनु भएन, कतिले थाहा पाउनुभयो, कतिले थाहा पाउनु भएन, त्यो रहेका छन् भने अब ठुला एउटा 9 नम्बरको चाहिँ दुर्भाग्य कस्तो हो भने हामीसँग ठुल्ठुला विकास निर्माण भनौँ न, भौतिक पूर्वाधार बनाउन चाहिँ सार्वजनिक जग्गै चाहिने, सार्वजनिक जग्गा चाहिँ फेरि 9 नम्बरमा नभएको, हामीसँग स्रोत साधन अरू स्रोत साधनले हामी सक्षम हेर्नुहोस्, अब एउटा त्यो स्रोत साधन चाहिँ नभएको। अझ साबिक यो चाहिँ गाविसमा हुँदा 8 र 9 भनेर आएको हो, अझ 8मा त हामीले कुनै पनि भौतिक पूर्वाधार बनाउने ठाउँ नै रहेनछ। अब हामी अलिकति 9मा भएको भएर हामीले 9 भनौँ न पुरानो साबिक गाविसको कुरा गर्दा त्यस्ता कुरा रहन्छन् र भौतिक पूर्वाधारमा हामीलाई बनाउन मन लागेको छ, हामीले कभर्ड हल भनेर अगाडि बढाएको थियौँ 9 नम्बरको पानी खोल्सालाई, तर होइन त्यहाँ पछि ओपन सिस्टममा जानुपर्छ भन्ने कुरा भएपछि अहिले त्यसलाई चाहिँ पार्क, ओपन पार्कको रूपमा गएको छौँ। अब कभर्ड हल भनेर हामीले किन राखेका थियौँ भने त्यहाँ माथि कभर्ड हल हुन्छ, ब्याडमिन्टन भलिबल सहितको मल्टी कभर्ड हल, त्यसपछि तल भगवती युवा क्लबको ब्याडमिन्टन हल, अनिखेर ठ्याक्क तपाईँको शहीद पार्कभित्र चाहिँ विभिन्न गेम ऱ्यान्डम हामीले चाहिँ साइक्लिङ साउथ एसियन र अहिले फेरि पनि साउथ एसियन पनि हुन लाग्छ, त्यो बेलामा पनि साउथ एसियन सहित गरेर भनौँ न साइक्लिङको विभिन्न चरण गर्दाखेरि त्यहाँनिर ठक्क एउटा गेम जोन, गेम पोइन्टको रूपमा त्यसलाई अगाडि बढाएका छौँ भने अब शिक्षाको हकमा मैले भनिहालेँ अरुणोदयलाई हामीले लगानी गरेका छौँ, तर लगानीको हामीले अब 9 नम्बरले चाहिँ अलिकति बेनिफिट लिन पाउने हो कि नपाउने हो, मैले कुन अर्थमा भने 9 नम्बर हामी यति आर्थिक सामाजिक हाम्रो हैसियत यति माथि छ कि हामी त्यस्ता अब सामुदायिक स्कुललाई त हामीले अहिले हेर्दै नहेर्ने छौँ। हामी अलिकति ठुला राष्ट्रिय स्तरका नाम चलेका विद्यालयमा लगभग 9 नम्बरका बालबालिकाहरू अब जानु हुँदो रहेछ। त्यो समन्वयहरू चाहिँ केही अब टुटेका छन् शिक्षाको हकमा। स्वास्थ्यको हकमा भन्नुहुन्छ भने अब यही 9 नम्बरमै स्वास्थ्य चौकी रहेको छ। स्वास्थ्य चौकीलाई अहिले हामीले फेरि प्रत्येक वडामा फेरि स्वास्थ्य चौकी नभएको वडामा यही वडाकै मातहतमा, यही स्वास्थ्य चौकी मातहतमा रहने गरेर सहरी स्वास्थ्य क्लिनिक भनेर चलाएका छौँ। जस्तो हामीसँग अहिले अघि मैले कुरा गरेँ भौतिक पूर्वाधार भए तापनि फेरि हामी त्यो टोलमा पनि गएर सहरी स्वास्थ्य क्लिनिक पनि चलाउँथ्यौँ। अब त्यो पनि हामीसँग अलिकति भौतिक पूर्वाधारहरू सामुदायिक भवनहरू नभएको हिसाबले हामी त्यसलाई पनि ब्याक हुनुपर्ने छौँ भने अहिले खोपहरू जुन नियमित चलिरहेका छन्, बालबालिकाका खोपहरू जुन 5 गते लागिरहन्छ त्यो यस्ता नियमित कुराहरू रहेको छन्। अब यो बाटो र प्रत्येक त एक एक पढेर बस्नुपर्छ जस्तो लाग्दैन मलाई। अब यो ठाउँमा बाटो गरियो, त्यो ठाउँमा बाटो गरियो, किनभने यहाँहरू लगभग मैले 9 नम्बरमा त हामी भौगोलिक हिसाबले पनि हामी अलिकति भनौँ न सुन्दरी जल अब बालुवा हेर्दा हामी अलिकति भौगोलिक रूपमा सानै छौँ। हामी जम्मा 1.21 वर्गमिटरको रहेका छौँ, तर त्यो साबिक जोरपाटी गाविसभन्दा चाहिँ हामी ठुलै हौँ। तर सुन्दरी जल हेऱ्यो भने 36 छ। अब हामी 21 र अब 36 को अब भौगोलिक र विकास निर्माणका कुराहरू त फरक रहने नै छन्। त्यहाँका प्राथमिकतामा परेका कुराहरू हाम्रो प्राथमिकतामा परेका छैनन्। र खानेपानीको हकमा हामीले सुरुमा त अलिकति बोरिङ पनि गरेर अगाडि बढायौँ। अनि मेलम्चीको अब त्यो बेलामा त यस्तो विपद आइसकेको थिएन। 2020मा काठमाडौँवासीलाई खुवाउने, दोस्रो चरणमा 22मा हामीहरूलाई जुन काठ क्षेत्र भनौँ न काठमाडौँ उपत्यकामा पहिला सुन्दर जलबाट खानेपानी खान नपाएका, नपुगेका, पहुँच नभएकाहरूलाई भन्ने थियो। तर हामी चाहिँ फेरि 9 नम्बर यस्तो पऱ्यौँ कि भगवती थान सङ्कटोल एरिया जुन त्यो ठाउँमा चाहिँ सुन्दर जल पहुँच पहिल्यै भएको भएर उहाँहरूले चाहिँ अहिले त्यो प्राथमिकतामा पहिलो चरणमा पर्नुभयो भने हामी जुन डाँडामा पर्छौँ त्यो लामचौमा हामी चाहिँ दोस्रो चरणमा छौँ र अहिले पाइप अब बिछौने चरणमा छ। तर बिछौनेमा नि अब राज्यको एउटा ठेक्का प्रथा भनौँ न जुनले गर्दाखेरि फेरि त्यसमा हामी समस्या छौँ। अब बिछौने भनेर काहीँ खनिदिनु भयो, अब खन्नु भएपछि फेरि पानी टेस्ट गर्नलाई 2 महिना लाग्ने, 2 महिनापछि फेरि त्यो बाटो बिगार्ने भएर अहिले चाहिँ हामीले तपाईँहरूले 1 महिनामै गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नभए अगाडि नबढ्नुहोस् भनेर केही बाटोहरूमा चाहिँ रोकेका छौँ। रोकेर गर्दाखेरि फेरि त्यो ठेक्का प्रथाले त्यो जान चाहिँ फेरि पेटिकास ठेकदार भनौँ न, उसले पनि अर्को ठेक्कालाई ठेकदारले फेरि ठेकदारलाई ठेक्का बेच्दो रहेछ। बेच्ने क्रममा उसलाई पैसा नदिँदो रहेछ, उसले पैसा नदिएपछि हामीले काम नगर्ने, हामीले अनि चिठीपत्र आदान प्रदान गऱ्यो, होइन नेपाल सरकारले नै पैसा दिएको छैन यसरी भनेर फेरि माथिल्लो निकायसँग ठोकिने, माथिल्लो निकायसँग फेरि कुरा गर्दाखेरि अब हामी पठाउँछौँ त्यसलाई अगाडि बढाउँछौँ भन्दा भन्दै हामीसँगको अलिकति विकास निर्माणका प्रक्रियाहरू अलिक अलमलमा परेका हो कि जस्तो देखाएको छौँ। त्यसको लागि चाहिँ अब एउटा राज्यको कुनै पनि अङ्गमा हामी बसिसकेकोले त्यो हिसाबले हामीले पनि क्षमा माग्नुपर्नेछ, किनभने त्यसलाई पनि हामीले भेन्टिलेट गर्न चाहिँ सक्नु पर्थ्यो, त्यसलाई पनि काम गर्न सक्नु पर्थ्यो। त्यो ठाउँमा गएर त्यस्तै पऱ्यो बुढानीलकण्ठहरूले त तालाबन्दी नै गरेको अवस्था पनि थियो होइन, रहेको छ। अनि हामीले हाम्रो ठाउँमा चाहिँ साहित्यिक प्रतिष्ठान, यो चाहिँ हाम्रो 9 नम्बर चाहिँ साहित्यिक उर्वर भूमि पनि हो, रमेश विकालको जन्मस्थान पनि हो। र यो साहित्यिक उर्वर भूमिमा पहिला त धेरै कार्यक्रमहरू हुन्थे। हामी सानसाना बालबालिका हुँदा ग्राम निर्माण बन्धु मण्डल क्लबको आँगनमा धेरै कार्यक्रमहरू हुन्थे। त्यस्ता कार्यक्रमहरूमा हामीले पनि हेरेर हुर्किने मौका पाएको भएर हामीले पनि प्रतिष्ठान अन्तर्गत र प्रतिष्ठान पनि एउटा राष्ट्रिय स्तरको भन्ने हिसाबले हामीले त्यहाँ पनि वडाले लगानी गरेको छ, नगरपालिकाले पनि चालुगत रूपमा खर्चमा गरेका छन् भने अहिले चाहिँ पुस्तकालय व्यवस्थापन भनेर ई लाइब्रेरीको कन्सेप्टमा पनि त्यहाँ अगाडि बढेको यहाँहरूलाई जानकारी गराउँदछु। र यो हामी आरबारी भनौँ न, आरुबारी भन्दाखेरि हामी 8 र 9को सँगसँगै सिमाना भएर कहिलेकाहीँ हामीले सीमामा पनि अलिकति लगानी गर्नु परेको अलिकति देखेको छ, अलिकति बढी लगानी हाम्रो सीमामा पनि खाएको छ बिचमा भन्दा कहिलेकाहीँ, किनभने भौगोलिक रूपमा आउँदाखेरि जस्तो त्रिवेणी चोक, भगवती थान, आरुबारी चोक, हामीले ठ्याक्कै हेर्दाखेरि भगवती थानमा हामीले उतापट्टि अब जागेश्वरी मन्दिरलाई पनि हामीले लगानी गर्न पर्छ, फेरि उपभोग र हिसाबले फेरि त्यहाँ सहजकर्ता हिसाबले हामी नै छौँ। अनि ग्राम निर्माण बन्धु क्लब मण्डल क्लबलाई पनि उपभोग र त्यसलाई केही गर्नु पर्दाखेरि त्यसको उपभोग अब समन्वय त्यो म्यानेजमेन्ट फेरि हेर्नुपर्ने चाहिँ हामी 9 नम्बरमै छौँ लगानीको हिसाबले त्यसरी गरेका छौँ भने त्रिवेणी चोकमा पनि त्यस्तै छौँ, बुढानीलकण्ठ पनि छौँ हामी नजिक, अनिखेर बौद्ध छ, महानगरपालिका छ, तर उपभोग जसले बढी गर्ने उसले लगानी गर्नुपर्ने अवस्था देखिया छ भने जस्तो यतापट्टि सिमलटारमा अब जस्तो पञ्चकन्या मन्दिर, आरबारी धारा हामीले भन्छौँ, आरबारी धारा भन्छ, हामी बौद्ध छमा पर्छौँ। अब केही गर्नु पऱ्यो बजेट या निकासा हामीले काम गरेर उता गर्नुपर्ने छ, तर आरबारी धारालाई चाहिँ यो वर्ष हामीले गर्न सकेका छैनौँ। अब बौद्ध आफैले गर्छु भन्ने भएर हामीले पञ्चकन्या मन्दिरसम्मलाई चाहिँ हामी अगाडि बढेका छौँ भने अहिले भइरहेका सम्पूर्ण मठ मन्दिरलाई चाहिँ एउटा रङरोगन अब त्यसको पुनर्निर्माण पुनर्संरचना गर्ने भनेर अगाडि बढेका छौँ भने बाटोको हकमा काहीँ अब मुख्य बाटो भनौँ न, बाटोको हक भन्दा पनि अहिले चाहिँ बाटोको पनि वर्गीकरण गरेको छ। जस्तो आरबारी पानी खोल्चा बाटो चाहिँ अहिले हामीले त्यहाँ केही पनि लगानी गर्न पाउँदैन, कहिलेकाहीँ यसो सरसफाइ गर्नेसम्म रह्यो भने त्यो केन्द्रको बाटो रहन्छ र 13 फिटे बाटोभन्दा माथि केन्द्रले हेर्ने, अब त्यसमा जिल्ला विभिन्न तहले हेर्ने र अहिले गोकर्णेश्वर नगरपालिकामा अब उसैले स्वीकृति दिएर बनाएको खुलेका बाटोमा चाहिँ आफूले लगानी गर्ने भन्ने त्यो कुराहरू रहेका छन्। त्यो कुराले रहँदा अब जोरपाटी सुन्दर जलको बाटोहरू हेरिहाल्नुभयो, हामीले ड्रेनहरू त सफा गर्दै अझ मिले पनि नमिले पनि कति कुरा त हामीले उपभोग गर्ने भनेर अब त्यसलाई काम गरेका छौँ, काहीँ पेलेर काम गरेका छौँ भने काहीँ चाहिँ कहिलेकाहीँ 2-3 टिप ग्राभेल हालेको पैसाहरू त नआएर अब जसले हाल्ने त्यसले तिर्ने या अब व्यक्तिगत रूपमा खर्च हुने कुरा, त्यस्ता कुराहरू साधारण कुराहरू त रहेको म यहाँहरूलाई जानकारी गराउँदछु।
अनि यो शहीद र साहित्यिक व्यक्तित्व भनेर मैले भनिहालेँ अघि 9 नम्बर चाहिँ रमेश विकल्प प्रतिष्ठान पनि एउटाको हाम्रो एउटा गर्व गर्न लायक भएको हिसाबले त्यो हामीले फेरि नगरपालिकाले, हामीले भन्दा पनि नगरपालिकाले कोअर्डिनेट गरेर नगरसभामै साहित्यिक व्यक्तित्वहरूको एउटा शालिग निर्माण भनेका छौँ। अब त्यो शालिग निर्माण चाहिँ हामीले यहाँबाट सिफारिस चाहिँ पठाएको छौँ, तर हामीसँग अघि भनिहालेँ नि कुनै पनि ठाउँ नभएर त्यसलाई जग्गा जमिन नभएर त्यो पेन्डिङ अवस्थामा रहेका छन्। अब त्यस्ता कुराहरू यहाँहरूले यहाँनिर छ भनेर हामीलाई अवगत गराइदिनु भयो भने हामी त्यसमा पनि आभारी हुने थियौँ। यही वर्ष रक्तकाली क्लब भवन क्लबलाई पनि हामीले जोडेका छौँ। क्लब पनि अब पूर्ण हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर त्यसलाई पनि अगाडि बढेका छौँ भने स्वास्थ्य चौकीलाई अहिले प्रदेशसँग मिलेर भन्न त हामी 9 नम्बर अघि मैले भनिहालेँ हामीसँग जग्गा जमिन भइदिए भए हामीलाई अहिले 15 करोडको बजेट प्रदेशले पठाइदिन्छु, हामीलाई ठाउँ दे भन्दा पनि हामीसँग ठाउँ पाएको छैन। किनभने उनीहरूले अब 4 रोपनी 5 रोपनी यतिसम्म जग्गा हुनुपर्छ भन्नुहुन्छ, हामीसँग त्यो जग्गा जमिन अब छँदै छैन। अनि प्रदेशको कार्यक्रमहरूमा हामी अब माननीयज्यूले 3टा वडा हेर्न पाउने, 6 नम्बर जोरपाटी हामी गोकर्णेश्वरको 5 र 6। अब हामीले उति नै उहाँले चाहिँ जस्तो कुनै बजेट आयो भने 33% दरले डिभाइड गरिदिनुहुन्छ। हामी त्यो मानेमा भाग्यमानी छौँ, तर हामीले इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ हामीसँग ठाउँ नै छैन, त्यो लगेर हाल्ने नै छैन। त्यसमा चाहिँ सशर्त आउँछ। जस्तो अहिले पनि उहाँले भन्नुभएको थियो 4 करोडको बाटो छ, तर बाटो 20 फिटे रूपमा अहिले छिचोल दिनुपर्छ भन्नुहुन्छ। अब 20 फिटमा हामीसँग छिचोल्ने बाटै छैन, त्यो हिसाबले फेरि हाम्रो दुर्भाग्य पनि छ। अब हामीसँग भएका ठुला बाटा भनेको अहिले जोरपाटी सुन्दर जल रह्यो भने आरबारी पानी खोल्छ बाहेक अरू बाटाहरू चाहिँ हामीले सोचेका अनुरूप त्यो स्ट्यान्डर्ड मिट गर्नेमै नरहेको यहाँहरूलाई जानकारी गराउँदछु भने हामीले ज्येष्ठ नागरिकहरूलाई पनि हरेक कुराहरूको सम्बोधन गरेका छौँ। हामीले ज्येष्ठ नागरिकलाई पौष्टिक आहार वितरण गरेका छौँ भने उहाँहरूलाई ब्ल्याङ्केट वितरण र उहाँहरूलाई टुर गरेका छौँ। अब त हाम्रो कन्सेप्ट चाहिँ हामीले कसरी त्यसलाई अगाडि बढाएको थियौँ भने उहाँहरूले सम्बोधन नहुँदा एक कार्यक्रमसँग अर्को कार्यक्रम उहाँहरूसँग नजुधोस्, पौष्टिक आहार वितरण र हामीले ब्ल्याङ्केट दियो भने उहाँहरू यात्रामा नहोस्, उहाँहरूलाई चाहिँ हामी यात्रा लान जुन यात्रा गर्न सक्नुहुन्न भनौँ न, जुन अब आफ्नो शारीरिक अवस्थाले गर्न सक्नुहुन्न त्यस्तोलाई सम्बोधन गर्ने भनेर गरेका, तर त्यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ नमिल्दा रहेछन्। अब यात्रामा सहभागी हुने पनि हामीलाई ब्ल्याङ्केट दियो भनेर अगाडि आइदिनुहुन्छ, अगाडि आइदिएपछि हामीले अब नदिउँ भएन, खाली हात पठाउन मिलेन ज्येष्ठ नागरिकलाई। त्यस्तो गर्दाखेरि केही कार्यक्रमहरूमा रहेका छन्, त्यो चाहिँ यहाँहरूलाई म क्षमा पनि माग्छु। र फेरि पनि हामीले नगरपालिकालाई अस्ति अलिकति केही वितरणहरूको काम गर्दाखेरि केही रहेका छन्, ती रहेकालाई हामीले नगरपालिकासँग समन्वय गरेर फेरि दोस्रो चरणमा जो छुट हुनुभएका छ उहाँहरूलाई उपलब्ध गराउने भनेर हामी अगाडि बढेका छौँ भने र हजुरको त्यो जो यात्रा गर्न सक्नुहुन्छ उहाँहरूलाई पनि एउटा धार्मिक यात्रा काहीँ लगेर लिएर आउने भनेर हामी उहाँहरूसँग छलफल गरेर टुङ्गाउने छौँ भने बालबालिकाको हकमा हामीले फुटसलहरू कार्यक्रमहरू गरेका थियौँ। अब पोहोर त कोभिड नहुँदा चाहिँ हामीले स्विमिङ ब्याडमिन्टन पनि गरिरहेका थियौँ। बालबालिका हकमा हामी पनि आफै पनि एउटा खेलमा लागेर अगाडि बढेको हिसाबले हामीले बालबालिकालाई पनि केही चाहिन्छ भन्ने कुरा हो, किनभने बालबालिका नै अब तपाईँ हाम्रो भविष्य हुन् जस्तो लाग्छ। किनभने उसलाई हामीले अनुशासनहीन र गतिशील बनायौँ भने मात्र हाम्रो भविष्य जस्तो रहन्छ जस्तो लाग्छ। किनभने अब हामीले जति नै गरे पनि हामी एउटा भूगोल नजिक भए पनि एक छिमेकीले अर्को छिमेकी नचिन्ने अवस्था आइसक्यो। हामी सहरीकरणको एउटा चपेटामा यसरी परिसक्यौँ कि त्यहाँ हामीले तपाईँ हामी बिच अब खासै भन्यो भने बाटोमा भेटेर तपाईँ हामी सार्वजनिक काम गरिरहेको मान्छेले त चिन्नुहुन्छ होला, नत्र त अहिले चिन्ने पनि अवस्था छैन होला। हामीले कति ठाउँमा यहीँ दुर्घटनाहरू पनि भेटेका छौँ, एउटै छिमेकीले नचिनेर बेलुका अर्को छिमेकीलाई पनि अलिकति राति दुर्व्यवहारहरू गरेका पाएको छौँ भने अब त्यस्तै पुस्ताहरू सधैँ सँग सहकार्य हुन्छ त भनेर हामीले बालबालिका नै गरेका छौँ। किनभने उनीहरूको हामी भविष्यको कर्णधार है, हाम्रो यो ट्र्याक चाहिँ अलिक फरक बनाउनुपर्छ है भन्ने अर्थमा राखेका छौँ। किनभने हामीले कुन रोल मोडलमा बालबालिकालाई हुर्काउँछौँ जस्तो लाग्छ। हामीले कति कुरा अब यो अफलाइनमा पनि गर्ने, अनलाइनमा गर्ने गर्दा गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीभन्दा माथिका पुस्ताले हामीलाई हुर्काए कसरी भने केही रमाइलो के गर्ने भन्दा कुखुरा बोकेर डाँडा उक्लिने, अनि हामीले पनि त्यो क्याच गऱ्यौँ। अहिले हामीभन्दा नयाँ पुस्ताले पनि फेरि त्यही गर्न थालेछन्, यसो के गर्ने रमाइलो भयो भने कुखुरा बोकेर डाँडा उक्ल्यो है। अब त्यसरी हामी स्कुलिङ हुँदा हुँदा त पक्कै पनि एउटा रमाइलो गर्नको लागि त रमाइलो ठिकै होला, तर केही कुराहरू त्यसले जुन समाजलाई दिनुपर्ने योगदानहरू, समाजसँग घुलमिल हुनुपर्ने, किनभने मान्छे भएपछि समाजलाई योगदान त केही न केही दिनु पर्यो भन्ने कुराहरू र उसले गर्ने व्यवहारहरू अहिले मैले देखेको छु। यहाँ वडामा पनि कति आउनुहुन्छ भाइ बहिनीहरू एकदम स्मार्ट हुनुहुन्छ, पढाइमा सबै स्मार्ट हुनुहुन्छ, तर ठक्क आएर एउटा नागरिकता वडासँग समन्वय गरेर ठक्क नागरिकताको फर्म भरेर ठक्क बाहिर निस्किन पनि सकिरहेको अवस्था देख्दिनँ म। उनीहरूलाई वडाले सहज गर्नुपर्छ या बाबुआमाले आएर फर्म भरिदिनुपर्छ। तर पढाइको हामीले उनीहरूले मार्कसिट हेऱ्यो भने अब सबै 4+ GPA भनौँ न त्यस्ता 90 प्लसका डकुमेन्टहरू छन्, तर त्यही त व्यवहारिक रूपमा तिनीहरूसँग हामीले तालमेल मिलायौँ कि मिलाएनौँ भन्ने अवस्थामा मैले यो कुरा राख्न गइरहेको छु यहाँहरूलाई। मैले भनिहालेँ उहाँहरूको हेऱ्यौँ, अब अझ नेपाली त उहाँहरू अब आउने नयाँ पुस्ताले त नेपाली लेख्न जान्नुहुन्छ जस्तो लागेकै छैन। वडाध्यक्ष हार्डली वडाध्यक्ष ठ्याक्कै मिलाएर लेख्ने हार्डली त वर्षमा एकजना दुईजना भेटिन्छ होला, त्यस्तो अवस्थामा पुगेका छौँ भने उनीहरूले हामीसँग अब अन्तर्क्रिया गरेर हामीले गरेनौँ भने हाम्रो पुस्ताले भनौँ न हामीलाई लाग्छ हाम्रो पुस्ताले त दुःख पाउँछ नै जस्तो लाग्छ। किनभने भोलि टेक केयर गर्ने, भोलि एउटा राज्य चलाउने, प्रशासन चलाउने त उनीहरू नै त हुन् नि। यदि उनीहरू नै तपाईँको सामाजिक रूपमा, आर्थिक रूपमा, अब भनौँ न अहिले त अझ नैतिक रूपमा पनि एउटा खडेरी परेको छ, नैतिक रूपमा सबल भएनन् भने तपाईँ हामीले त दुःख पाउने जस्तो लाग्छ। अब हाम्रो दुःख नपाउँ है, हामीले हाम्रा बुढाबुढीलाई जे भए पनि अहिलेसम्म हाम्रा हजुरबा हजुर पुस्तालाई हामीले भेट्यौँ भने नमस्ते गर्दा हुर्केका छौँ भने ती पुस्ताले चाहिँ ए बुढा भनेर नहुर्क्यौँ भनेर हामीले बालबालिकामा नि अरू वडाले भन्दा हामीले अलि बढी लगानी नै गरेका छौँ जस्तो लाग्छ। अब त्यसको रिजल्ट चाहिँ फेरि बालबालिकाको अलिकति छिटो देखिन्न, किनभने उनीहरूको सिकाइको ग्रुमिङको त अब कसरी मापन गर्ने त। अहिले हामीले मापन हेर्दा चाहिँ अब कुनै गतिविधि हेर्दा चाहिँ ठ्याक्कै त्यसलाई मापन गर्ने ठ्याक्कै केही विधि र प्रक्रिया चाहिँ पाएको जस्तो लाग्दैन। र महिला, अब महिला अबकै कुराहरू आउँछ, धेरै कुरा गर्दा आउँदा त हामीसँग पहिला हामीले 5 वर्षमा त कोही महिला पहिलो चरणमा त अझ भन्ने हो भने वडा नम्बर 9 कोमा त महिलालाई जुन 30% सिलिङ छुट्याइएको थियो, 30%मा 90% त फ्रिज भएर गएको थियो। हामीसँग त्यो अनुभव थियो। महिलाहरू अगाडि नआउँदा उहाँहरूले कार्यक्रम लिएर नगएर उहाँहरू नआउँदा रहन्थ्यो भने अहिले त कार्यक्रमहरू सञ्चालन हुँदाखेरिको 100% नै हामीसँग दसैँ अगाडि सकिसकेको थियो। भनेपछि अहिले महिलाहरू कति जागरुक हुनुभएको छ, महिलाहरू कति अगाडि बढ्नु भएको छ, तपाईँहरूलाई यही डाटाले पनि हुन्छ जस्तो लाग्छ। अहिले जस्तो पनि कुनै पनि कार्यक्रममा गरियो भने आज त अझ अलिकति थोरै महिलाहरू देख्छु म यहाँ, नत्र त महिलाहरूको उपस्थिति राम्रै हुन्थ्यो। महिलाहरू यति सबलहरू भएकै जस्तो लाग्छ हामीलाई अब त्यो हकमा लगानी गरेकोमा। अब कुनै कुनै ठाउँमा चाहिँ महिलाहरू पनि अलिकति गोकर्णेश्वर नगरपालिकाले त कहिलेकाहीँ अस्ति अब सायद उसमा नगदमा जान पाइनँ, त्यहाँ एउटा कुराहरू उठेको थियो अरे, महिलामा यति लगानी गरे कि तपाईँहरूले खुवाउनु भन्दा नि कोचाउनु भयो है भनेर पनि क्वेसन उठ्यो भनेर भन्थ्यो। अब त्यो हो क्या होइन, हाम्रो 9 नम्बरको हकमा त अब त्यस्ता केही भएका छन् जस्तो लाग्दैन मलाई। हजुर, वातावरण संरक्षणको हकमा पनि हामी जोडिएका छौँ। हामीसँग चाहिँ भनिहालेँ अघिसँग पूर्वाधारहरू नभएर आरबारी पानी खोल्चा बाटोमा चाहिँ हामीले वृक्षारोपणहरू गरेर पनि कुरा गरेका छौँ। तर वृक्षारोपण हकमा चाहिँ हामीले त्यसमा दुईवटा कुरा हुँदाहुँदै पनि त्यसलाई अलिकति अप्ठ्यारो पारेर अगाडि बढेका छौँ। दुईवटा कुरा चाहिँ किनभने हजुर हजुर रहेका छन् भने त्यसमा चाहिँ तपाईँको खास त त्यो बाटोमा हामी आउने बित्तिकै बनेको त्यसमा व्हिलचेयर र व्हिलचेयर मुखी हुनुपर्छ है भन्ने भयो। तर हामीले यहाँ घरको बाटोहरू बनाउने क्रममा त अलिकति बाटोको जुन सी सेपमा अगाडि पेटीहरू बस्यो त्यसले चाहिँ व्हिलचेयर मात्रै भएन। त्यो नभएपछि अब हामीले त्यसलाई युज गरौँ न भनेर गरेका हौँ। अहिले हामीले चाहिँ व्हिलचेयर मैत्री कसरी बनाउने भनेर एउटा त्यो सहकार्य गरेर बसेका छौँ भने बाल मैत्री पनि अलिकति हुन सकेका छैन बाटोहरूमा। त्यो मैले आफैले अनुभव गरेको छु। मैले मेरै भतिजा भतिजालाई हिँडाएर पुऱ्याउनु भन्दा बरु बाइकमा पुऱ्याउन सजिलो लागेर पेटीमा हिँड्दै जा भन्दा आफूलाई सेफ नलागेर बाइकमा पुऱ्याउन अवस्था आएको छ। अब त्यसलाई हामीले पनि सम्बोधन चाहिँ गरेर अगाडि नै बढिरहेको छु। पेटी भनेको चाहिँ व्हिलचेयर मैत्री हुनुपर्छ र बालबालिकालाई हामीले छोडेपछि उनीहरूको 1-2 किलोमिटरसँग स्कुल जाने समय हामी सेफ हुनुपर्छ, हामी ढुक्क हिँड्न हुनु सक्नुपर्छ भन्ने कुरा हो। किनभने हामीले बालबालिका भनेको अब लगभग 10 देखि माथिलाई त एक्लै छोड्छौँ होला जस्तो लाग्छ मलाई विद्यालय जानलाई। उनीहरू ढुक्क भएर जान हामीले सक्ने वातावरण बन्यो भने हामी वडा नम्बर 9 सफल भएको जस्तो लाग्छ। अब तर सबै कुराहरू वडाको मात्रमा हातमा पनि रहेनछ, त्यसमा तपाईँहरूको पनि हात छ। अब राज्यले गर्ने माथिल्लो विभिन्न तह र तब्कामा अब अहिले 3 तहको सरकार भन्छौँ हामी, त्यसको पनि समन्वयकारी भूमिकाको अब समन्वयकारी भूमिकाको अभाव छ जस्तो लाग्छ मलाई। मैले भनिहालेँ त्यसमा एडिबीले अब व्हिलचेयरमा गरियो, अब बिचमा आउँदाखेरि स्थानीयले होइन अब हामीलाई त किन यस्तो यत्रो पेटी चाहियो यस्तो चाहियो भन्दाखेरि अब जुन त्यो बुझाउन नसक्दा नसक्दै हामी यो अवस्थामा रहेका छौँ। अब यसमा पनि हामीले क्षमा माग्नुपर्छ जस्तो लाग्छ। पढेर सुनौँ कि के हो? हस्, अब यही नै कुरा छन् जस्तो लाग्छ। अहिले केही प्रश्नहरू उठेमा अब त्यसलाई फेरि पनि यहाँहरूको जिज्ञासालाई अब पूर्ण सम्बोधन गर्नेछु भन्दा अहिले बिदा हुन्छु। नमस्कार।
धन्यवाद। समग्र कुरा वडा अध्यक्षज्यूले राखिसक्नु भएको छ वडाको विषयमा। यो वर्ष चाहिँ वडाको कति प्रतिशत, म प्रश्न राख्न गइरहेको छु वडा अध्यक्षज्यूलाई, केही प्रश्नहरू छन्। वडाको कति प्रतिशत बजेट खर्च भयो, एउटा अर्को प्रश्न म सँगै राख्छु। यो तपाईँले गरेको कामप्रति जनता चाहिँ कति हुनुभएको छ? अघि त तपाईँले गरेको कामहरू देखाउनु, जनताबाट आएको प्रतिक्रिया कस्तो छ? बजेट कति छ, कति प्रतिशत खर्च भयो यो वर्षको, जनता कतिको सन्तुष्ट छन्?
हजुर, बजेट चाहिँ हाम्रो 2.5 करोड रहेको छ। 1.5 करोड वडा स्तरीय भने 1 करोड नगर स्तरीय। त्यसमा लगभग मैले भने अहिले अघि पूर्वाधारको 85% सक्यो। पूर्वाधारमा नि अब ठुला योजनाहरू सक्यो। अब 1-1.5 लाखका सानातिना ब्लक छपाई, यो व्यायामशाला निर्माणहरू बाँकी रहेका छन् भने अब चालुको त लगभग महिलामुखी, बच्चा, ज्येष्ठको लगभग सबै कार्यक्रमहरू 90 भनौँ न 90 सकिएको र केही कार्यक्रमहरू चाहिँ अब महिलाहरूले पेस्की चाहिँ लिनुभएको, तर कोभिडले गर्दा रोकिएका हिसाबले हामीले 95% चाहिँ बजेट सकेको अनुभव गरेका रहेका जानकारी गराउँदछु भने अब यो फिडब्याक दिने क्रममा त अब 100% काम चाहिँ सम्पन्न गर्न सकिँदैन रहेछ। जस्तो दुईवटा बाटो बढाउने हकमै जाँदा पनि हामीले के अनुभव गरेका छौँ भने ल बाटो अब यो 2 फिटको बाटो अब त्यहाँ 4 फिट हुनुपर्छ भन्दाखेरि अब दुवै पक्षले, एक पक्षले चाहिँ त अर्को पार्टीको भएर मलाई पेल्ने भन्ने भने एक पक्षले चाहिँ त पैसा खाएर मलाई पेल्न आउने भन्ने अवस्था हामीले सुन्न आएको छ। त्यसमा चाहिँ दुइटै खुसी नहुँदा रहेछन्। यस्ता कुराहरूमा जाँदाखेरि चाहिँ जुन अब अरू अन्य सामाजिक आर्थिक कार्यक्रमहरू लिएर जाँदा र अब बाटो बढ्ने हकको कुरा भनौँ न, त्यो व्यक्तिगत व्यक्तिले केही छोड्नु पर्दाको हकमा चाहिँ उहाँहरू असन्तुष्टै रहने र अन्य हकमा चाहिँ सन्तुष्ट रहने म जानकारी गराउँदछु।
धन्यवाद। अर्को प्रश्न छ यहाँनिर, यो अबको यो गोकर्णेश्वर नगरपालिकाको 9 नम्बर वार्डको तपाईँहरूको चाहिँ अलिकति महत्त्वाकांक्षी योजना भनेको यो वडावासीलाई अब चाहिँ यस्तो हुँदैछ है, यो वडामा चाहिँ यस्तो यस्तो कुरा बन्दैछ, यो चाहिँ भविष्यमा हामीले गर्दैछौँ, अर्थात् यसको थालनी भएको छ भन्ने त्यस्तै छ, त्यो छ भने अलिकति राखिदिनुहोस्।
गौरवको हकमा त मैले भने अहिले धेरै हामीले सोचेका भन्दा राष्ट्रिय स्तरका बनाउन नसके पनि अहिले ब्याडमिन्टन हल र मैले भने अहिले हामीले पानी खोल्सामा जुन एउटा पार्क र अनि यता तपाईँको हामीले हाम्रो सामुदायिक भवन जुन ठ्याक्कै सिमधारामाथि भन्छौँ भन्ने गर्दा अब कतिले त्यहाँ सिमधारामाथि चिन्नुहुन्छ नि, कतिले चाहिँ आरुबारी चापाबोट रहेको ठाउँमा त्यहाँ त्यो पार्कहरू हामीले रहेका छौँ। 3.5 करोडको हामीले डिपिआर भएर हामीले अगाडि बढाएका छौँ भने आरुबारी पानी खोल्सामा जुन भत्केका जुन भएको चाहिँ सहरी विकाससँग गरेर टेन्डर भएको काम सुरु अब हुने अवस्थामा रहेको, जस्तो आरुबारी सिरानमा पानी खोल्सासम्म नजोडिएका कुराहरू 3टा जोडिएर अगाडि बढेका छन् भने प्रदेशसँगको सहकार्यमा सिसी क्यामेरा अहिले मुख्य मूल चोकहरूमा सिसी क्यामेरा, अब सहरी सौन्दर्यकरणको लागि भन्न त अब फेरि त्यही बोट बिरुवाकै कुरा आउँछन्। हामीसँग चाहिँ सडक पेटीको अभावले त्यो हामीले अलिकति ब्याक भएका छौँ भने हामीले चाहिँ अर्को प्रदेशलाई चाहिँ एकै भनौँ न कुनै एउटा टोलमा अगाडिपट्टि चाहिँ एउटै रङहरू लगाइदिएर एकीकृत गर्ने भनेर योजनाहरू पठाउँछ। त्यो एप्रुभ त भइसकेको छ, तर अब त्यो चाहिँ चालु हुने अवस्थामा रहेको जानकारी गराउँदछु।
Thank you. अब तपाईँहरूको पालो। जनताको प्रश्नहरू लिने क्रममा चाहिँ कृपया तपाईँले सम्बोधन नगरिदिनु होला। सम्बोधन गर्दा यो कार्यक्रम लामो जान सक्छ। प्रश्न मात्रै लिनु राखिदिनु होला र आफ्नो नाम चाहिँ राखिदिनु होला। र प्रश्न एकचोटिको एक सेसनमा मैले 3वटा प्रश्न लिन्छु पालै पालो, र त्यो प्रश्नको चाहिँ टप टु बटन केही कुराहरू चाहिँ वडाध्यक्षज्यूले टिप्नुहुनेछ। साथसाथै तपाईँको प्रश्न वडाध्यक्ष बाहेक अरू कसैलाई हो भने त्यो पनि जानकारी गराइदिनु होला। स्टार्टिङमा सोध्ने बेला मेरो प्रश्न चाहिँ फलानुलाई भनेरै जानकारी गराइदिनु होला। त्यसो गर्दाखेरि उत्तर दिन अलिकति सहज हुन्छ। र स्टार्टिङमा म 3 जनाको प्रश्न लिन चाहन्छु। प्रतिनिधिमूलक रूपमा चाहिँ यो वडाको विभिन्न व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ।
आफ्नो क्षेत्रको प्रश्न राखिदिनु भयो भने अलिकति बढी बुझ्न पनि सजिलो हुन्छ र त्यसको उत्तर दिनु पनि सजिलो हुन्छ। Thank you. म प्रश्न लिन गइरहेको छु।
9 नम्बरको मेयर साहबको घरदेखि पछाडिको रामचन्द्र खड्का, मेरो चाहिँ वडा अध्यक्षज्यूलाई नै यो प्रश्न हुन्छ। मैले चाहिँ बाटोको बारेमा चाहिँ निवेदन मैले रिक्वेस्ट गरेको थिएँ वडा अध्यक्षज्यूलाई, उहाँले चाहिँ बाटोको कुनै पनि बाटो खोलिदिनु भएन। उहाँले बाटो नखोलिसकेपछि तपाईँ चाहिँ उहाँ उस नापीमा जानुहोस् भन्नुभयो, नापीले चाहिँ नगरमा जा भनेर भन्नुभयो। नगरमा जाँदा नगरबाट फसेला भएर चाहिँ मैले चाहिँ नगरबाट चाहिँ फसेलाको चिठी लिएर आएँ। चिठी लिएर आउँदा वडा अध्यक्षज्यूले चाहिँ त्यो चिठी उहाँलाई पढ्न दिनु भएन। चिठी फिर्ता बारम्बार पठाइदिनु भयो। अनि मेरो चाहिँ 5.5 फिटको बाटो चाहिँ नगरपालिकाले फसेला गरेर दिएको छ। अहिलेसम्म बल जब झगाडा परेर चाहिँ 3 फिटको बाटो चाहिँ कायम भएको छ। बाटोको बारेमा चाहिँ उहाँले बाटोको कुनै पनि पहल गरिदिनु भएन। मैले दुनियाँ मिडियालाई पनि कुरा गरेँ, साथीभाइहरूलाई सबैलाई हारगुहार गरेँ। सन्तोष दाईले बारम्बार भन्नुभयो उहाँलाई बाटो खोलिदिनुहोस् भन्नुभयो। खोलिदिनुहोस् भन्दा उहाँले त्यो बाटोको खोल्ने प्रयास पनि मलाई गरिदिनु भएन। मेरो घरमा जाने बाटो छैन, ढलको त्यस्तै समस्या छ, अर्काको जग्गामा ढल गएको छ। नेपाल सरकारको बजेट परेर चाहिँ त्यो ठाउँमा चाहिँ ढल गएको छ। ढल अहिले तपाईँहरू गएर हेर्नुभयो भने अर्काको बारीबाट गएको छ। ढल चाहिँ व्यक्तिको जग्गामा छ, ढल हालिएको छ, व्यक्तिको जग्गामा हालिएको छ। अहिले परेको ढल पहिला ढल हालियो, अनि नगरपालिकाले घर रोक्का राख्दाखेरिमा चाहिँ वडा अध्यक्षको पहलमा चाहिँ त्यो घर चाहिँ बनाएको बनाएकै पुरा अहिले 4 तला 5 तलाको घर बन्ने हो। अब तपाईँहरूले गएर हेरिदिनुहोस्। मसित सिडिओले तुरुन्त बाटो खोलिदिनु भने मसित चिठी छ। वडामा चाहिँ नगर प्रहरी भत्काउन आयो, वडा अध्यक्षज्यूले चाहिँ वडाबाट चाहिँ पुलिस पठाउन दिनु भएन, यहीँ रोके रोके गरिदिनु भयो। 2जना नगर प्रहरी मेरो घरमा गइयो, नगर प्रहरी गएर उहाँ बसेको छ, पुलिस यहाँ रोकिदिनु भयो। मेरो घरमा अहिले तपाईँहरू गएर हेर्नु भने ढल अर्काको जग्गामा गएको छ। अहिले पनि मैले यो कुरा गर्न मलाई मन लागेको थिएन। मैले सन्तोष दाइलाई अहिले मैले फोन गरेर यहाँ आएर भनेको थिएँ, मैले यस्तो कार्यक्रम छ रे दाइ, तपाईँलाई कुनै आँच पुग्छ कि केही हुन्छ कि तपाईँले गरेको कुराहरू भनेर मैले भनेको थिएँ। मैले त्योभन्दा तिमीले त्यो कुराहरूमा राख, वडाको कार्यक्रम भयो म आउँदिनँ भनेर म बाध्यता बस म यहाँ बोल्न यस्तो अप्ठ्यारो स्थितिमा कसैलाई मर्का पर्ला कि केही होला कि, अब अन्तिम चुनावको टाइम पनि छ, साथीभाइलाई नभन्नु भन्ने वातावरण थियो, तिमीले बोल भन्ने वातावरण भएपछि म बोलेको हो। मेरो घरमा तपाईँहरू गएर हेरिदिनुहोस्, मेरो घरमा ढलमा मङ्गल उहाँले हालिदिनु भएको ढल हालिदिनु भएको व्यक्तिको जग्गामा छ, ढल फर्केर अर्काको ठाउँमा गएको छ। मसित नक्सा छ, उहाँ बारम्बार भन्नुहुन्छ तपाईँको नक्सा पछि हालेको भन्नुहुन्छ, पछि हालेको नक्सा पाउने अघि हालेको नक्सा नपाउने भन्ने कुराहरू हुन्छ कि? त्यस कारणले गर्दामा म वडा अध्यक्षज्यूदेखि उहाँले धेरै विकास निर्माणको काम गरी भनिदिनु भयो। अब विकास निर्माणको काम एउटा ढल हालिदिनु भयो, बलकको परेको छ, बलकको पनि छैन, केही पनि छैन, म एकदम अन्यायमा परेको छु। अब यसलाई विकल्पी उपाय वडा अध्यक्षज्यूले यो मासबाट के भनिदिनुहुन्छ? मैले यो बाटो नक्साको बाटो नेपाल सरकारको नाउँको बाटो पाउँछु कि पाउँदिनँ भन्ने मैले यही चाहिँ आश लिएको छु। मैले बाटो पाउने र नपाउने तपाईँले जानकारी दिनु होला। मलाई हिँड्ने बाटोको कुराहरू मसित नक्सा छ, सिडिओको चिठी छ, मसित पुलिस वडा अध्यक्षज्यूले सही गरेको चिठी छ। यो चिठीको केही मतलब भएको छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। उहाँले चिठी गरेर बाटो तुरुन्त खोलिदिनुहोस् भन्ने छ। यहाँ सन्तोष दाइले 3 दिनभित्रमा बाटो खोल्ने भन्ने छ। उहाँ प्रतिपक्षीहरू बाटो मिच्नेहरू कुनै पनि फैसला गर्दा एकतर्फी उहाँले वडा नगरपालिकाले बोलाउँदा नआएको हुनाले उहाँले के भन्नुभएछ भने तपाईँहरूले यो फैसलाको चिठी लिएर जान सक्नुहुन्छ, 1000 रुपियाँ पैसा तिरेर तपाईँको यो निवेदन चाहिँ लाग्ने छैन भनेर चाहिँ नगरपालिकाले हामीलाई भनेको छ। बाटो वडा अध्यक्षकै कारणबाट बाटो रोकेर म बाटो हिँड्न नपाउने अवस्थामा छु। तपाईँले के भन्नु जवाफ दिनुहुन्छ, मलाई त्यसको जवाफ दिनु होला।
नमस्कार, म सुमन ताम्राकार। मेरो यो पूर्वाधार विकास सम्बन्धी चाहिँ खासै मेरो गुनासो छैन, सन्तोषजनकै काम भएको देखेको छु। हाम्रो अहिले 9 नम्बर सिमधाराकै कुरा आएको छ। सिमधारालाई पनि हामीले पौराणिक धारालाई विकास गरेर बनाएको यहाँलाई अवगतै छ होला। अब हामी तुरुन्तै उद्घाटन गर्दैछौँ। त्योभन्दा पनि हामीले त्यो सिमधाराको पानीले खाने पानीको चाहिँ अलिक समस्या भएकोले त्यहाँ खाने पानीको केही चाहिँ यो मेलन्ची खानेपानीको हुन्छ या सुन्दरी जल खानेपानीको चाहिँ केही विकास भयो भनेदेखि हामीलाई सहज हुन्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा यहाँ छ। यहाँ यो विचारमा अध्यक्षज्यूले जवाफ दिइदिनु होला।
हजुर, म चनमाया तामाङ उसको अनि हजुर, अनि त्यो अलिकति हजुरले सबै काम गरिदिनु भएको छ, योभन्दा अगाडि त्यो सबै राम्रो भइरहेछ। अनि त्यसैले अब अलिकति त्यो गहिरोमा फुटपाथको लागि यसो हेरिदिनुहुन्छ कि भनेर आशा गर्दछु। त्यसैको लागि म आएको छु। हजुरलाई धेरै धेरै धन्यवाद। अरू चिजमा त्यति अलिकति हेरिदिनु, पहल गरिदिनु भए हुन्थ्यो र अलिकति उतापट्टि हाम्रो पण्डित दिदीहरूको बाटोको लागि अलिकति प्रोसेस गरेर अगाडि बढाउनुहुन्छ कि भन्ने चाहना छ। त्यति नै भन्न चाहन्छु। धन्यवाद।
हाम्रो स्टार्टिङमा रामचन्द्र खड्का लगायत पछाडि दुईजनाको पनि सहभागी प्रश्न आएको छ। कृपया प्रश्नको उत्तर जवाफ दिनको लागि म वडा
धन्यवाद, प्रश्नको लागि पनि धन्यवाद। सुरुमै रामचन्द्र दाईकै राखेँ मैले, अब व्यक्ति नतोकेर वडाले प्रश्न उत्तर नदिनु भन्छ, तर आज अन्तर्क्रियात्मकमा त व्यक्ति तोकेरै दिने हो क्यारे, होइन? हजुर, यसको सुरुमा यो त हामी 5 वर्ष भइसक्यो बाटोको लागि नहिँडेको, पहल नगरेको त होइन होला, तर यो बाटोको हकमा मैले भन्दै हालेँ, यो बाटो 5 फिटै देखिएको छ नक्सामा। यो नगर पनि सिडिओ पनि भएर सबै कुरा आएको हो। जस्तो यहाँबाट नटुङ्गेपछि हामीले नगरपालिका गयौँ, नगरपालिका उहाँले पत्र आदान प्रदान गरेपछि शान्ति दिदीको न्यायिक समितिमा बसेर त्यहाँ एउटा छलफल भयो। उहाँको एउटा दुर्भाग्य चाहिँ के जस्तो लाग्छ भने उहाँले यो कुरा यहाँ भनिदिनुहुन्छ, जग्गा श्रीमतीको नाममा छ, श्रीमतीले एग्रिमेन्ट गरिदिनुहुन्छ। त्यो बेलामा पनि उहाँले 5 फिट छ, त्यहाँ 3.5 फिट बाटो हो, उहाँको पनि 2 फिट उहाँले पनि उहाँको छिमेकीको त्यो नापजाँचको क्रममा उहाँको छिमेकी उहाँको ज्वाइँको उहाँले 2 फिट जग्गा मिच्या देखिन्छ। मिच्या देखेपछि उहाँले के भन्नुभयो भने उहाँको श्रीमतीले ठिक छ अहिले म मेरो टहरा बनाइरहेको छु, म टहरा भत्काउँदिनँ, यो बाटो अलिकति 3.5 फिटै भयो भने मलाई मोटर हिँड्न पुग्छ भनेर उहाँले फेरि न्यायिक समितिमा श्रीमतीले त्यहाँ सही गरिदिनु भएको छ, तपाईँको श्रीमती र छोरोले। म अहिले हाम्रो यो कार्यक्रम सकेपछि हाम्रो पत्रकार साथीज्यूहरूलाई म त्यहाँ गएको फोटो पनि देखाउँला, म उपस्थित भएको भिडियो पनि देखाउँला, मैले प्रहरी बौद्धको इन्सपेक्टर जीवन थापालाई पनि राखेर त्यहाँ बसेको त्यो पनि देखाउँला, म सबैसँग फुटेज छ, किनभने यस्ता कुराहरू आउँछन् जस्तो लागेर। अनि अब कुरा गर्दा चाहिँ तपाईँले तपाईँका छोरा र श्रीमतीलाई ल्याएर सँगै अन्डरस्ट्यान्डिङ गरिदिनु भयो भने हुन्छ। जस्तो उहाँले निवेदन दिँदा पनि उहाँको नाममा निवेदन दिन नसक्नु भएर कि कृष्ण नेपाल कि के नेपालको समथिङमा निवेदन दिनुभएको छ। अहिले त्यो चिठी पनि हेर्नुहोस्, मैले तपाईँ अगाडि बढ्नुहुन्छ अनि ब्याकमा अर्काको काँधमा गोली राखेर हान्नुहुन्छ, अनि त्यो प्रष्ट कुरा हामीसँग नै आउँदैन। अब हामीले एक लाइनमा मैले वडाले बनाइदिन्छु, तपाईँको श्रीमती गएर नगरपालिकामा होइन ठिक छ भनेर त्यही बाटोमा अहिले अन्डरस्ट्यान्डिङ गरेर आइदिनुहुन्छ। सुन्नु न, तपाईँले पनि त भत्काउनु पर्ने देखिएको छ नि त, तपाईँले मिचेका बाटाहरू तपाईँले खोल्छु भन्नुभएको त छ नि त। मैले त्यो भएर त्यसको भिडियो पनि बनाएर राख्दैछु, किनभने कुनै न कुनै बेला यो कुरा फेरि आउँछ भनेर। यो कुरा यो टसल तपाईँसँग भएको धेरै भइसक्यो। मैले व्यक्तिगत रूपमा तपाईँसँग केही गर्नुपर्ने जस्तो लाग्छ मैले लाग्दैन, तपाईँलाई मैले पेल्नु पनि पर्छ जस्तो लाग्दैन। मलाई व्यक्तिगत रूपमा फेरि अझ तपाईँले सहयोग गर्नुभएकै मान्छे हो, मैले त्यस्तो अन्य कुरा केही पनि होइन जस्तो लाग्छ मलाई। अहिले तपाईँसँगको सहकार्यमा भएको चाहिँ एउटा नेपाल जुन तपाईँले जसलाई अगाडि बसेर गर्नुहुन्छ उहाँले नै अन्डरस्ट्यान्डिङ गरिदिनुहुन्छ भने के भन्ने भने तपाईँले एउटा निवेदन दिनुहुन्छ, सपोज अहिले बाटोकै कुरा गरौँ, बाटोमा निवेदन दिनुभयो, बाटो हुन्छ भन्नुभयो, अहिले त्यो नेपाल दाईले म जहाँसम्म लाग्छ मलाई 3 फिटमा मलाई बाटो भए हुन्छ भनेर उहाँले अन्डरस्ट्यान्डिङ गरेर न्यायिक समितिलाई नै अब त्यहाँ गएर सही गरेको छ। त्यो सही गरेको नि हामी केदार दाईको घरमा बसेर बसेको, तपाईँको बाबुको, तपाईँको अझ तपाईँको मिसेसको पनि मैले फोटो पनि खिचाएको छु, यो कुराहरू हुन सक्छन् भनेर। त्यो मिटिङको पनि म तपाईँलाई डकुमेन्टहरू देखाउन सक्छु। त्यसरी डकुमेन्ट देखाइ अनि फेरि तपाईँले चित्त बुझेन भनेर फेरि सिडिओमा गएर होइन बाटो खुलाउने भनेर आउनुभयो। बाटो खुलाउँदा आउँदा बौद्ध प्रहरीले फेरि मसँग समन्वय गर्यो। समन्वय गर्दा हामीले तपाईँहरूकोमा सबैमा चिन्ह लगाइदियो। चिन्ह लगाएर अझ त्यो जुन तलपट्टिकाले भनौँ न, अहिले तलपट्टि र माथिपट्टिकाले भनौँ, अर्को पक्षले बाटो छोडिदिएको पनि छ, 1-1.5 फिट छोड्यो, तपाईँले त्यसमा हुन्छ मेरो अहिले यति बाइक हिँड्न मिल्छ भने म मान्न तयार छु भनेर हामीसँग भिडियो पनि रहेको छ। अहिले मान्न तयार हुनुहुन्छ। तर उहाँको सुरुको मुद्दा चाहिँ मलाई के लाग्छ भने उहाँले उठाउनु भएको मुद्दा चाहिँ हामीले एकचोटि प्लटिङसँग हेरेर फर्केर अगाडि बढ्नुपर्ने अवस्था छ। यहाँ सबैलाई म के पनि सतर्क गराउन चाहन्छु भने अहिले प्लटिङको जग्गा लिँदा चाहिँ जस्तो वाल भन्ने नि, त्यो वाल उहाँलाई किन्दाखेरि चाहिँ यो तेरो वाल भनिदिँदो रहेछ, त्यो खासमा बाटोको वाल हुन्छ जहिले पनि क्या। अनि बेच्दाखेरि त्यो वाल उसको भनिदिने, अनि हामी जस्तो पब्लिकलाई नक्सामा हालिदिने, अनि अब त्यो वालसँग राखेर व्यक्तिले घर बनाउँछ, घर बनाउँदै जाँदा 10 वर्ष 12 वर्ष हुन्छ, त्यसपछि खोज्दै आउने त हो नि। अनि छिमेकीले खोज्दै आउने क्रममा चाहिँ अनि त्यस्ता कुराहरू भेटिने। अब त्यस्तो कुराहरू भेटिसकेपछि दुइटैले घर बनाइसकेका हुन्छ 0-0मा राखेर। अब त्यसलाई कसरी सम्बोधन गर्ने भन्दा अहिले नगरपालिका सबैतिर हो, सरकारको बाटो खुलाउनुपर्छ, तर खुलाउन लाग्दाखेरि त एउटा चुक भइसक्यो। यो तपाईँको मात्र होइन, यहाँ 8 नम्बर वडामा त अझ धेरै छ जस्तो लाग्छ उहाँ। र यो हाम्रो अहिले भगवती टोलको माथिको बेल्ट हामीले हरियाली टोल भनेर नामाकरण राखेका छौँ भने त्यहाँ पनि त्यही समस्या छ। त्यहाँ पनि यताबाट नापे उतापट्टि पुग्छ, उताबाट नापे यतापट्टि निक्छ, कसैको पनि कसैले त्यहाँ जग्गै पुऱ्याउन सक्दैन। हामीले होल तपाईँको बाटो मात्र पुऱ्याउन खोज्दा पनि आरबारी पुरै नापेर पनि हामीले नसक्ने भएपछि छोडेका हौँ। पानी खोल्सादेखि हामीले पोइन्टहरू लिन आयौँ, उहाँको पोइन्ट लिँदाखेरि छिमेकीपट्टि आउँछ, छिमेकीको जग्गा पुऱ्याइदिन ल पोइन्ट हामीले लिँदाखेरिको उहाँ आउँछ। त्यो भएपछि के गर्न सकिन्छ भन्दा नेपाल सरकारले त नेपाल सरकारको बाटो भएको खुलाउने हो, अब खुलाउने ल भनेर हामी अगाडि गऱ्यौँ। हाम्रो प्रथम दायित्व त बाटो खुलाउने नै हो, त्यसमा दुई मात्रै भएन। खुलाउँदाखेरि तपाईँहरू सबै बस्नुभयो, अन्डरस्ट्यान्डिङ होइन, अब सबै घरै भत्काउने त कुरा रहेन, अब हामी यतिसम्म अन्डरस्ट्यान्डिङमा जान सकिन्छ है भनेर हामीले गएका हौँ। र त्यो तिनटै डकुमेन्ट रिटर्न डकुमेन्टै म छ, तपाईँलाई यो कार्यक्रम सकेपछि बरु म यो पत्रकार साथीहरू नै लिएर तपाईँको घरमै जान्छु, बस्छु, तपाईँको छिमेकीसँग नै इन्टरभ्यू लिन्छु, तपाईँको सबैसँग रहन्छु, बरु पर्सनल्ली तपाईँलाई अहिले म ट्रिट गर्छु। र मैले अहिले यो कुराहरू यहाँ जानकारी गराएँ भने अब हाम्रो सुमनज्यूले भन्नुभएको जस्तो पूर्वाधारहरू कुराहरू सबै रह्यो भने पानीको हकमा होइन, सुन्नुहोस् होइन, मैले भनिहालेँ नि, हामी यो मिडिया लिएर तपाईँलाई क्यामेरा लिएरै फिल्डमा जान्छु, मलाई त्यतिसम्म म गर्न सक्छु, मैले त्यसमा पछाडि हट्ने कुरा रहेन। किनभने यहाँ गरेर अब केही कुरा नै बुझिन्न, यहाँ यो फिल्डमा यहाँ बसेर त अब के कुरा सोध्ने भन्नुहोस् न। 0बाट 1मा हामी धेरै कुराहरू जानकारी छैनौँ, हामीले सुने सुने जस्तो लाग्छ, बरु कागज लिएर फिल्डमै जाँदा अझ बेटर हुन्छ जस्तो लाग्छ भने अब सुमनज्यूले राख्नुभएको कुरामा चाहिँ पूर्वाधार अब सन्तोषजनक रहेको भन्छु नि, अब धेरै धेरै धन्यवाद भने। अब त्यो सिमधारामा हामीले त्यही त कलात्मक बनायौँ, सबै बनायौँ। अब हाम्रो 9 नम्बरमा अघि भनिहालेँ मेलम्चीको पानी आउँछ भनेर हामीले प्लानिङ गऱ्यौँ। हाम्रो पोहोर अझ नगरपालिकाले 5 8 9 भनेर बोरिङको पनि कार्यक्रम राखेको थियो। हामीले धेरै ठाउँमा बोरिङ नगरौँ, हाम्रो जलाधार सुक्छ, हामीले चाहिँ मेलम्चीको पानीलाई प्रायोरिटी दिउँ भनेर पालोपट्टि लग्यौँ। अझ हामीले सुन्दर जलको पानी खाने हाम्रो यतापट्टि त्योभन्दा तल्लो बेलमा त अझ सुन्दर जलकै पानी पनि मिसाउन लगायौँ भनौँ न। मेलम्चीको पाइप जहाँ जहाँ बिछाएको छ सुन्दर जलको पानी अहिले बाँड्नुहोस् भनेर बरु जे जति छ बाँडेर खाने भनेर अगाडि बढ्यौँ भने अहिले चाहिँ हामीले तत्काल त्यो बेला पछि धारो बनाउने क्रममा फेरि के रियलाइज भयो भने होइन बोरिङ गर्नुपर्छ भन्ने जस्तो लागेर फेरि हामीले माङ्कलसँग चाहिँ समन्वय गरेर अगाडि बढाएका छौँ भने अहिले चाहिँ हामीले 10 घर मिल्यो भने नगरपालिकाले एउटा मेसिन राखिदिने भनेर अगाडि नै बढेका छौँ। तर त्यसो गर्दा यो हाम्रो जल जमिनले कति थेक्न सक्ने, हामीले के गर्न सक्ने भनेर एउटा त्यो पनि हामीले भएर अड्केको। अब किनभने वातावरणसँग हामी पनि पहिलादेखि अलिअलि काम गरिरहेको भएर यो डिप बोरिङहरू धेरै गर्दा चाहिँ यसले भोलि हाम्रो भविष्य चाहिँ अलिकति बिगार्ला कि भनेर हामी त्यसमा अलिकति सचेत हुँदै हामीले त्यसलाई चाहिँ अगाडि बढाएको छौँ। अब हामीसँग सुन्दर जलको पानी नभएपछि हाम्रो अल्टरनेट भनेको अब बोरिङै हो। अब त्यो के भनौँ न, वातावरण हो त्यो नगर्नु गलत हो भन्दा भन्दा पनि अब त्यसलाई अलिकति अगाडि बढाउनुपर्छ भनेर हामीले अहिले यसपालि चाहिँ अब 10वटा जति चाहिँ भनेर नगरपालिकालाई अनुरोध गरेका छौँ भने माङ्कल खानेपानी चौरले र नेपाल सरकार अन्तर्गत के अरे जल तथा सिँचाइ एउटा विभाग भन्ने रहेछ, त्यसले पनि डकुमेन्टहरू चाहिँ अगाडि बढाएको जानकारी गराउँदछु। त्यसपछि अब चनमायाजीले भन्नुभएको छ फुटपाथ भन्नुभयो, हाम्रो फुटपाथ सुरुमा जुन त्यो प्रदेशले टेन्डर गरेर बाटो सुरुमा प्रदेशसँग टेन्डर हुँदा त्यो फुटपाथ सहितकै बाटो हो त्यो, तर पछि क्रम गर्ने क्रममा फेरि यस्तो भनिहाल्दो रहेछ जिल्लाले अब तपाईँको 23 फिट बाटै हुनुपर्ने, त्यसपछि अनि फुटपाथले भन्ने हुँदो रहेछ। त्यसपछि चाहिँ फुटपाथले भन्दाखेरि 23 फिट क्लिन बाटो हुनुपर्ने उसलाई चाहिँ अब त्यो बाटोमा उसले फुटपाथ राखेर जान नमिल्ने। अनि त्यसपछि हामीले त्यही बाटोलाई फुटपाथ कायम गर्दाखेरि अब त्यहाँ डुप्लिकेसनका नै कुरा आयो। अब प्रदेशले हाले ढलान गरेको बाटोमा हामीले फुटपाथ बनाइदिँदा भोलि अख्तियारहरूको पनि भएर त्यो एउटा सम्बोधन हुने क्रममा रहेकोले नगरपालिकाले नै यसले चाहिँ प्राविधिकहरू ज्यूहरूले नै भनौँ न उहाँहरूले हामीले यसलाई चाहिँ गर्न सक्दैनौँ भने त्यो फुटपाथ सहितकै बाटो हो दिदी त्यो। तर अब त्यहाँ चाहिँ त्यो व्यक्तिहरूले अलिकति बाटो जग्गाहरू छोड्ने पर्ने देखिएको छ। अब त्यो चाहिँ हामीले छोड्छु, हामी जाँदा पनि उहाँहरूले हामी 1.5 देखि 1.5 फिट चाहिँ छोड्न तयार छु भन्नुभएको छ। त्यसको दोस्रो चरणमा चाहिँ गएको छैन हामी, किनभने दोस्रो चरणमा किन गएको छैन भने प्रदेशले अहिले 30 लाखको त अझ त्यहाँ काम गर्न बाँकी नै भएको भएर उसले उसको काम सकेपछि हामीले बल्ल जान पाउने। कति कुराहरू चाहिँ के हुन्छ भने प्रदेश नेपाल सरकारले माथि केन्द्रले गरेकोमा हामी जान नमिल्ने, हामीले गरेकोमा उसले चाहिँ इन्टरफेयर गर्न पाउने हाल्छ। तहगत हिसाबले त जहिले पनि माथिल्लो हामी तह त भन्छौँ, माथि अहिले पनि निकाय जस्तै छौँ, उसले चाहेमा इन्टरफेयर गर्ने, हामीले चाहेमा चाहिँ हामी चुप लाएर बस्नुपर्ने त्यस्तो अवस्था रहेको छौँ भने त्यो फुटपाथसहितकै टेन्डर भएको र त्यहाँ जग्गा भनौँ न पछि 1.5 फिट छोडेको ठाउँमा चाहिँ प्रदेशले बाँकी भएको पैसामा गऱ्यो भने गऱ्यो, गरेन भने हामी नगरपालिकाले बनाउने नै भनेर भनेका छौँ। मैले अघि सुरुमै हामी त कुरा गरेका छौँ, अझ बालमैत्री व्हिल चेयर मैत्री वडाको रूपमा नमुना देखाउन पाए हुन्थ्यो भनेर लागेका छौँ भने हामी अझ त्यहाँसम्म त पुग्न सकेका छैनौँ। हस्।
धन्यवाद। म स्टार्टिङमा सहभागी जो प्रश्नकर्ता हुनुहुन्थ्यो रामचन्द्र खड्काज्यू, तपाईँहरूको यो विषयमा जस्तो तपाईँहरूको घर परिवारमा कुरा मिलेको छ कि छैन, पहिलो कुरा त्यसलाई अलिकति निश्चित गराइदिनु होला। म तपाईँलाई दिन्छु र थोरै समयमा त्यसको स्पष्टीकरण दिनु होला। अनि 5 फिटको बाटोमा 1.5 फिटको बाटो चाहिँ तपाईँको परिवारले सहमति गरिसकेको हो भन्ने उहाँले जुन भन्नुभएको छ, यसको विषयमा अलिकति प्रश्न बनाइदिनु होला। र अब भने उहाँको थोरै कुरा लिइसकेपछि हामी अरू 3वटा प्रश्न फेरि पनि लिन्छौँ 3जना सहभागीसँग, र त्यसको जवाफ फेरि पनि लिनेछौँ।
तर यो कुरा उहाँले कुरा गरेको कुरा चाहिँ एकदम 100% नै होइन। मेरो श्रीमती यहाँ आएकै छैन, मेरो श्रीमतीले कुनै ठाउँमा सही गरेको पनि छैन। जहाँ उपमेयर आएर चाहिँ सहमति भयो भन्ने कुरा जस्तो अहिले मैले यहाँ सही गरिनँ, किन सही नगरेको भन्दा उहाँले के भनिदिनु भने उपस्थितमा सही गर्ने हो, तपाईँले गर्दा केही फरक पर्दैन भनेर हामीले केदारको घरमा बसेर सही गरेको हो। उपस्थितमा बाटोको कुरा चाहिँ आफ्नो घर जाने बाटोमा चाहिँ कसैले चाहिँ आफैमाथि खुकुरी हान्छ सर, यो गलत कुरा बोल्नुभयो तपाईँले। अब यो कुरा सहमति भएकै छैन, मेरो श्रीमतीले पनि सही गरेको छैन, मैले सही गरेको छु। त्यहाँ सही मेरो छोराले कहाँ गरेको छ भन्दा त्यो बाटो लाने ठाउँमा, जुन बाटो लाने ठाउँमा चाहिँ ढल उहाँले हालिदिनु भयो, ढल हालेको ठाउँमा चाहिँ उहाँले समिति गठन गरिदिनु भयो। अब अहिले म तपाईँलाई यो आरोप लगाएर म मुनि पर्ने भएँ, त्यो मुनि किन पर्ने भन्दा कानुनमा मुनि पर्ने भएँ, अहिले राम्रो काम गर्दा त म नराम्रो भएँ भनी तपाईँले के भन्नुभएको छ भने 1,50,000 रुपियाँ ढलको लागि हालिदिनु भयो, त्यहाँबाट यो पैसा पुग्दैन भन्नुभयो। समिति तपाईँकै अफिसमा ल्याएर गठन भएको, हामीले पढेको जानेको केही कुरा होइन। मेरो छोरो पनि यस्तो कुनै राजनीति लाइनमा लागेको होइन, अब दुनियाँ सेवा गरेर हिँड्ने मान्छे हो, त्यस्तो कुनै ऊ छटाई पटाई केही अहिलेसम्म छैन। त्यस कारणले गर्दाखेरिमा उसले सही गरेको 1,50,000को ढल हालियो, एक लाख पैसा पुग्दैन तपाईँले भन्नुभयो, माग फरम गर्नु भन्नुभयो, मेयर साहबले जति चाहियो म पैसा दिन्छु भन्नुभयो। अनि बलकलाई र ढललाई भनेर चाहिँ 1,50,000 मेयर साहबले व्यक्तिगत थपिदिनु भयो। त्यो 1,50,000मा 3 लाखको बजेट भयो। हामीले 5,000 भन्दा 1 रुपियाँ पैसा हाम्रो चाहिँ त्यो खातामा पैसा छ, त्यो पैसा हामीले झिकेर खाएर एक अब 2-3 लाखमा चाहिँ 1,95,000 नेपाल सरकारको तस्तुरदेखि बाहेक हामीले 1 रुपियाँ लिएको छ भने तपाईँहरूले त्यसको चौखनी हामीलाई तिराउनुहोस्। हामीले 1 रुपियाँ लिएको छैन। तपाईँले मलाई बौद्धमा लगेर थुनिदिन्छु, तपाईँ यो पैसा दिनुहुन्छ भने दिनुहोस् भनेर तपाईँले वडा कार्यालयमा भन्नुभयो, तर हामीले तपाईँलाई त्यो कुरा गरेनौँ। हेर्नुहोस्, अहिले तपाईँ भन्नुहुन्छ बाटोको, तपाईँ नेपाल सरकारको बाटो यो घर भत्काउनु पर्ने छैन, यो वाल मात्रै अहिले तपाईँले वाल लगाउन लगाएको हो, यो अहिले मुद्दा पर्नुभन्दा पछि तपाईँले वाल लगाउन त्यो वाल भत्काउन पाइँदैन। यो बाटो खोल्ने तपाईँ वडा अध्यक्षको दायित्व होइन सर, यो नेपाल सरकारको बाटो। तपाईँले अहिले अस्ति मलाई के भन्न लगाइदिनु, यो बाटै छैन, पुरुषोत्तम सरले भन्नुभयो यो बाटै नै छैन, यो नक्साको बाटै यसले बलजबरजस्ती हाले, मैले हालेर हाल्ने भए यो सबै हालिदिन्थेँ नि त, म त्यसलाई 12 फिटको बाटो बनाउने थिएँ नि। सर तपाईँ किन यस्तो आरोप, मेरो स्वास्नीले कुन बेलामा आरोप उ गरेको छ? तपाईँले त्यो बाटो खोलिदिनुहोस्, मैले बाटो मिचेको छ भने मेरो घर पऱ्यो भने अहिले भर्खर म भत्काइदिन्छु, तपाईँ गएर भत्काउनु। म यो मासमा म के भन्न चाहन्छु भने 1 घन्टामा भत्काइदिनुहोस्। बाटो यता सर्छ, आज तपाईँको नापीले आउँछ, उसको व्यक्तिको घर पुऱ्याउँछ, बाटो यहाँ छ, कहाँनिर हो बाटो, त्यो छुट्याउन लगाइदिनु अनि भत्काउन लगाइदिनु न। तपाईँलाई त्यो त अधिकार छ होइन? होइन, नेपाल यो मेरो श्रीमतीको नाउँमा जग्गा भएको हुनाले अरू साथीहरू बाहिर छन्। अनि यो चुडामुनि नेपालको नाउँमा चाहिँ म सिडिओकामा पनि नापीमा पनि अदालतमा पनि जान पर्ने म भएको कारण। हजुर को चुडामुनि नेपालको चाहिँ उसको जग्गा छ त्यहाँ, उसले अहिले जग्गा बेचियो, अब अहिले त्यहाँ पुलिसले जग्गा लिएको छ। बाटो चाहिँ हामीले के भने के मेरो स्वास्नीको नाउँमा जग्गा भयो भने मैले नेपाल सरकारको बाटो प्रयोग गर्न पाउँदिनँ सर। मलाई त नेपाल सरकारको नाउँको बाटो व्यक्तिको ल्याऊ भने होइन नि, मेरो जग्गा कुनैमा परेको छ भने तपाईँले भन्नुहोस्। अहिले भर्खर पनि मैले कोठा खाली गरेर राखेको छु, 1 घन्टाभित्रमा तपाईँ बसेर मैले भत्काइदिनँ, तपाईँ बाटो खोल्नुहोस्। कुनैको जग्गा मिचेको रहेछ, पुगेन बरु मेरो 1 इन्च जग्गा नपुगोस्, 1 घन्टाभित्रमा भत्काइदिन्छु म। तपाईँको बाटो हेरेर यो अवस्था हेरेर बसिराखेको छु म। तपाईँले भनेको कुराहरू हो।
आएको छैन, हुँदैन भने छैन। ए सर, यो कुरा कसैले गर्छ? आफ्नो जाने बाटो कसैले घटाएर मान्छ? यो सरकारी बाटो व्यक्तिको जग्गा ल्याऊ भने हो हामीले। हामीलाई त नेपाल सरकारको बाटो चाहियो नि सर, हामीले बढी चाहिएन। जति छ नक्सामा त्यति दियो भने मेरो श्रीमतीले बाटो चाहिँदैन भनेर भन्छ सर। मेरो घर जाने बाटो कसैले चाहन्छ सर? यो गलत कुराहरू सर। यो सबै हामीमाथि थेच्ने काम भएको वडा अध्यक्षज्यूले बाटो बनाइदिए। मैले तपाईँलाई भने तपाईँ 1 रुपियाँ मैले तपाईँको त्यहाँ हालेको बजेटको 1 रुपियाँ मैले चाहिँ लिएर गएर खाएको रहेछ भने तपाईँ अहिले भर्खर पुलिस लगाएर बाँधेर लानु न। कानुनमा त म माथि परेँ नि, तपाईँले मलाई सही गर्न लाउनु भयो होला, मलाई त मैले सही गरिदिएको हो, अर्को त मैले केही गरेको छैन नि। तपाईँले उपस्थितमा सही गराएको कुरा चाहिँ बाटोको कुरा ल्याएर जोड्नुहुन्छ।
म अमृत घिमिरे। मेरो प्रश्न चाहिँ के छ भन्दा वडा अध्यक्षज्यूलाई त्यो रमेश विकल चोकमा दोहोरो बाटो खोल्नको लागि के छ, वडा स्तरबाटै पहल गर्नुपर्ने हो कि या हामीले नगर अथवा अन्तबाट पहल गर्नुपर्ने हो? त्यो चाहिँ जानकारी पाउनु पाए हुन्थ्यो। त्यहाँ चाहिँ एकदमै दुर्घटना भइराख्ने भएको भएर चाहिँ मैले यो प्रश्न राखेँ। त्यहाँ दुईतिर बाटो भएदेखि अलिकति दुर्घटना कम हुन्थ्यो कि, त्यो अलिकति केही नभए पनि 12-13 फिटको त्यताबाट बाटो निस्किने देखिन्छ, बाइकहरू त्यताबाट पास हुने हो भने दुर्घटना अलिक कम हुन्थ्यो कि भनेर यो।
नमस्कार सबैलाई, मेरो नाम मनिक राई। मेरो पनि खास जिज्ञासा जसो अहिले हाम्रो साथी अमृत घिमिरेले भने जस्तै जुन यो हाम्रो अहिले जुन बाटो छ नि, त्यो अब राति खासमा यो अलिकति हाम्रो यता घरहरू अलिक कम भएर होला, राति चाहिँ त्यो अब हुन्छ नि त्यो बाइकहरू एकदमै कुदाएर आउने, अब त्यसलाई चाहिँ अब कसरी नियन्त्रण गर्न सकिन्छ? जस्तो अब अघि नै वडा अध्यक्षज्यूले भनिहाल्नुभयो, त्यहाँ हाम्रो जस त्यो सकेसम्म चाहिँ फुटपाथहरू यताउति त्यसलाई अब सकेसम्म त्यसलाई राम्रो गर्ने भन्ने कुरा त्यो उहाँले भनिसक्नुभयो। त्यसमा चाहिँ मलाई चाहिँ अब सकेसम्म कसरी हुन्छ त्यो, जस्तै अब तपाईँले देख्नु भएको छ कि लगभग हाम्रो महिनामा 4-5 वटा बाइक एक्सिडेन्ट त भइरहेको हुन्छ क्या, त्यसलाई चाहिँ अब कसरी नियन्त्रण गर्न पाए हुन्थ्यो कि भन्ने त्यो चाहिँ मेरो एउटा जिज्ञासा हो। धन्यवाद।
सर्वप्रथम त नमस्कार हाम्रो वडा अध्यक्षज्यूलाई। मलाई चाहिँ अब यहाँ जुन के अरे विकासको पूर्वाधार विकासहरूमा चाहिँ एकदम हामी सन्तोषजनक छु। मैले एउटा मात्रै सुझाव चाहिँ के दिन लागेको छ भने यो चोक चोकमा जुन हामीले उहाँहरूले जुन मार्ग बाटोको नामाकरण गर्नुभएको छ, त्यो नामक चोक चोकमा चाहिँ त्यो मार्गबाट चाहिँ यो यो हाउस नम्बरहरू चाहिँ यहाँ यहाँ चाहिँ छ है भनेर एउटा एरो दिएर एउटा लोकेसन चाहिँ सजिलो बाहिरबाट आउनेहरूलाई चाहिँ सहज बनाइदिनु भनेर मैले अगाडि पनि उहाँलाई अनुरोध गरेको छु। अब यसमा बजेट छ कि छैन त्यो चाहिँ अब हुन्छ। र साथै अहिलेसम्म यो हाम्रो आदिवासी जनजातिहरूलाई चाहिँ जुन आफ्नो आफ्नो जुन धार्मिक उसहरू छ त्यसमा चाहिँ हाम्रो आदिवासी जनजातिहरूलाई चाहिँ जुन बुद्धिस्ट भयो, इसाई भयो, अरू धर्महरूले पनि आफ्नो धार्मिक क्षेत्रमा जाने व्यवस्था मिलाइदिनुहुन्छ कि भनेर हामीले पहिले पनि अनुरोध गरेको थिएँ। त्यो अहिलेसम्म चाहिँ अब हाम्रो बुद्धिस्टहरूलाई चाहिँ त्यो यात्राको कार्यक्रमहरू नभएको हुनाले अलिकति हामी चाहिँ असन्तुष्ट नै छौँ। त्यसको लागि पनि पछि यहाँहरूको केही त्यस्तो छ भने मिलाइदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म निर्मल खतिवडा, 9 नम्बर बासिन्दा। 9 नम्बर वडाका कार्य गोनोपा 9 नम्बर वडाका कार्यमा म सन्तुष्ट नै छु। दैनिक काम कारवाहीका कुरादेखि लिएर विकास निर्माणका कार्यक्रममा मलाई चाहिँ चित्त बुझ्दो नै लागिराखेको छ। तथापि काहीँ काम गर्दाखेरि काहीँ न काहीँ केही न केही त्रुटिहरू त सामान्य रूपमा हुन्छ, त्यसलाई इग्नोर गरेर हामी अगाडि बढ्न सक्ने अवस्थामा देखिएका छन् होइन। कर्मचारी तथा जनप्रतिनिधिहरू जवाबदेही नै हुनुहुन्छ, सहयोगी नै हुनुहुन्छ, त्यसमा पनि धन्यवाद उहाँहरूलाई पनि। मेरो मुख्य चासोको विषय चाहिँ के भएको छ भन्दा हामीले विकास निर्माणका नाममा खालि सिमेन्टेड ब्लकहरूलाई मात्र डेभलप गरिराखेका छौँ। यसलाई कसरी कमी गर्ने र प्राकृतिक रूपमा हराभरा या प्राकृतिक रूपमा हिँड्न लागेका धुलोलाई कसरी कमी गर्न सकिन्छ, यसतिर चाहिँ अब वडाले कति वर्षको पञ्चवर्षीय आयोजना या 10 वर्षको हामीले कुन एउटा लक्ष्य राखेर अगाडि बढ्न सकिन्छ, त्यतातिर चाहिँ अलिक ध्यान दिने बेला भयो कि। जस्तो अब भित्री बाटाहरूमा अहिले पनि बत्तीको समस्या छ, रातिको समयमा हिँड्नु पर्दाखेरिलाई बत्तीको समस्याहरू देखिया छ। अब पानीको समस्या त अघि दाइहरूले भनी उठाइसक्नुभयो, हामीलाई अलिकति यो 9 नम्बरमा अलिक बढी देखिएको समस्या भनेको पानीको हो, त्यसमा वडा सचिवले अलिकति प्रकाश पनि पारिसक्नु भएको छ होइन। तर तथापि रूपमा भन्नुपर्दा आगामी दिनमा हामी कसरी चाहिँ यसलाई चाहिँ अलिकति प्रकृतिको नजिक हामी बस्न सक्छौँ, हामीलाई अलिकति प्राकृतिक रूपमा स्वच्छ रूपमा गर्न सकिन्छ, त्यसपट्टि चाहिँ अलिक बढी ध्यान दिनुपर्छ कि भन्ने लागेको छ। र अहिलेसम्मको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। एउटा गम्भीर जवाफ आयो स्टार्टिङमा, म उहाँको जवाफलाई चाहिँ स्टार्टिङमा राख्न अनुरोध गर्दछु। जस्तो अलिकति उहाँको आरोपअनुसार कृत्य नै भयो कि जस्तो कुरा आयो होइन, उहाँको छोराले र श्रीमतीले साइनै गर्नुभएको छैन भन्ने विषय आयो, गम्भीर विषय थियो यो। र बाँकीहरू सहभागीको प्रश्न पनि राख्नु भएको छ र महिलाको प्रश्न खासै आएन जस्तो लाग्यो। राख्न चाहनुहुन्छ भने प्रश्न त्यो कन्टिन्यू नै गरौँ, त्यसपछि अनि फेरि प्रश्न एकमुष्टमा राखौँला। तपाईँहरूको प्रश्न जति छ कृपया राखिदिनु होला फेरि है।
पूर्णमा मेरो नमस्कार। म 9 नम्बरबाट म लक्ष्मी गुरुङ। म चाहिँ अहिलेसम्म पहिलेको 5 वर्ष आफ्नो आफ्नो सम्पूर्ण सबैजनाले आफ्नो आफ्नो भनाइहरू राख्नुभयो। कसैले राम्रै भन्नुभयो भने, कसैले नराम्रै भन्नुभयो भने त्यो सबैलाई हामीले राम्रै लिएर जानुपर्छ, किनभने आफ्नो मनको भनाइ र आफूले भोगेको भोगाइ राख्न सम्पूर्णले पाइन्छ। तर मलाई के लाग्छ भने पहिलेको हामी बसेकै 5 वर्षको अन्तरालमा अगाडिको हामीले भोगेको भोगाइ र अहिलेसम्म उहाँहरूसँग सहकार्य गरेर उहाँहरूको टिमले जति पनि हामीलाई सहयोग गरेर विकासमादेखिको, शिक्षामादेखिको, बालबालिकाहरूलाई सिकाइमादेखिको, फुटसल त्यस्तो पनि मेरो बाबुहरूले पनि त्यो सिक्ने मौका पाएकोले सम्पूर्णमा चाहिँ के पनि म भन्न चाहन्छु भने मेरो भोगाइमा चाहिँ एकदम अहिलेसम्म हुँदै गएको काममा हामीले भोगेको भोगाइमा निकै अलि धेरै नै डेभलप विकास भइसकेको जस्तो मलाई पनि लाग्छ। र यस्तै भनाइहरूमा उहाँहरूलाई चाहिँ, उहाँको टिमलाई चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु सम्पूर्णलाई। हामीले भनेको महिला दिदीबहिनीहरूदेखिको होइन सम्पूर्णलाई समेटेर भनिहाल्नुभयो अघि पनि। दिदीबहिनीहरू पहिले चाहिँ भने एउटा 33%मा 90% पनि काम उ गर्न सक्नु भने एकजना पनि आउनु भएन, एउटा दुइटा हुनुहुन्थ्यो अरे। तर अहिले चाहिँ हामी सबै किन अगाडि बढ्न सक्यौँ भन्दाखेरि उहाँहरूकै then हो, म त्यो पनि भन्न चाहन्छु। र सबैले आफ्नो मनमा लागेको कुरा भन्न पाइन्छ, यो सार्वजनिक सुनाइ हो, कार्यक्रमको ब्यानरमा पनि त्यही लेखा छ। तर हामीलाई के लाग्छ भने सार्वजनिक सुनाइमा हाम्रो मनमा लागेको कुरा भन्नमा म चाहिँ उहाँहरूलाई मेरो त्यस्तो भनाइ केही छैन, तर एकदम धन्यवादै दिन चाहन्छु। त्यसको लागि धेरै धेरै धन्यवाद दुई शब्द बोल्न दिनुभएकोमा।
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म वडा नम्बर 9 तल्लो भेगबाट सुनिता थापा खड्का। स्थानीय चुनावभन्दा अगाडि नै मैले विकास योजनाको कामहरू धेरै गर्दै आएको पनि थिएँ, त्यसमा म एकदम सन्तुष्ट पनि थिएँ। र पछि गएर यो स्थानीय तहको चुनावपछि जनप्रतिनिधिज्यूहरू आएपछिको 8 र 9 को सीमाको ढल यति अव्यवस्थित थियो, त्यो गर्नको लागि एकदमै कठिन र एकदम गाह्रो थियो। त्यो काम मेरै अध्यक्षतामा मैले नै सम्पन्न गरेँ। त्यसको लागि उहाँहरूले दिनुभएको साथ सहयोगको लागि धन्यवाद पनि दिन चाहन्छु। र मेरो एउटा क्वेसन चाहिँ नि वडा अध्यक्षज्यूलाई के छ भनेदेखि शङ्खटोल टोलभित्र मैले जहिले पनि बारम्बार भन्दै आएको ढलको यति अव्यवस्थित छ, त्यहाँनिर ढल चाहिँ नि प्लटिङवालाले हालेको भएर त्यो ढलको एकदमै साँगुरो, एकदमै अप्ठ्यारो छ। त्यसमा चाहिँ नि हामी 14-15 घर चाहिँ नि एकदमै एकदमै कठिन उसमा चाहिँ नि दौडमा गइरहेका छौँ। त्यसको लागि हाम्रो वडा सदस्यज्यू हरिकृष्ण दाईलाई पनि बारम्बार मैले ल्याएर देखाएको पनि छु। हाम्रो बजेट नहालिदिनु भएको पनि होइन, बजेट हालिदिनु पनि भएको हो। कहिले 1 लाख, कहिले 2 लाख, कहिले 5 लाख गर्दा गर्दै 5 लाख अहिले चाहिँ नि 5 लाख हालिदिनु भएको थियो। त्यो 5 लाख चाहिँ नि हाम्रो प्रदेश सरकारले गर्न लाग्नु भएको प्रदेशपट्टिबाट आएको बजेटबाट बाटो ढलान गर्नुपर्ने काममा त्यसमा लगाइयो। अब चाहिँ नि हाम्रो त्यहाँभित्रको 13-14 घरलाई चाहिँ नि त्यो ढलको लागि हजुरले के सोच्नु भएको छ, कति बजेट राखिदिनु भएको छ, त्यति मात्र हो मेरो क्वेसन। र अहिले आउनुभएको हाम्रो के अरे जनप्रतिनिधिज्यूहरू सम्पूर्ण एकदमै क्वालिफाइड हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काम एकदम राम्रो छ, त्यसमा हामी सम्पूर्ण सन्तुष्टि छौँ भन्दै मेरो भनाइ यहीँ राख्दछु। हस्, नमस्कार।
धन्यवाद। विशेष त गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 9 आरुबारीको समष्टिगत विषयवस्तु आइसकेको छ। केही विषयवस्तु एउटा अझै बाँकी छ। केही विषयवस्तु नकारात्मक आए पनि अधिकांश सकारात्मक पनि आएको छ, यो सुखद नै मान्नुपर्छ। म अझै एकजना सहभागीको प्रश्न लिन्छु, त्यसपछि जवाफ।
धन्यवाद। सबै विषयवस्तुहरू आइसकेका छ, त्यो विषयमा भन्नु पर्ने एउटा महत्त्वपूर्ण विषय चाहिँ हाम्रो राजीव सरले यानि कि वडा अध्यक्षले बोल्नु दुर्भाग्य हो, वडा नम्बर 8 मा सार्वजनिक जग्गा छैन भन्ने लागेको तर छ। हिजो थुप्रै व्यक्तिहरूले सार्वजनिक जग्गालाई कुनै बेलामा नेपाल सरकारले निकालेको एउटा विज्ञप्तिको आधारमा छुट दर्ता सायद बुझ्नु भएको छ, त्योलाई अपनाएर उहाँहरूले जग्गा आफ्नो नामाकरण गर्नुभएको छ र केही व्यक्तिले मसँग सम्बन्धित सम्पूर्ण छुट दर्ता गराएको निर्णय समेतको कपीसहितको म एउटा निवेदन परेको छु। 5-6 वर्ष अगाडि जबकि हाम्रो मेयर साहब हुनुहुन्थेन, अगाडिको कार्यकारी हुने बेलामा नै मैले नगरपालिकामा दर्ता गरेको छु, तर दुर्भाग्य त्यो जग्गा वडा नम्बर 8 मा पर्छ, 9 मा पर्दैन। त्यो विषयमा धेरैपल्ट डिस्कस गरिसकेको छु, यो विषयमा निकाल्न चाहन्न। दुर्भाग्य कि त्यो जग्गा मेरो वडा नम्बर 9 मा पर्दैन। र यो कुरो यो छुट दर्ताको विषयमा मैले जानकारी गराउनु पर्दैन, सबैलाई थाहा छ। छुट दर्ता भनेको चाहिँ कस्तो भने कुनै परापूर्वकालमा 21 सालको नापीभन्दा अगाडि मेरा बाउबाजेहरूले खेती गर्दै गर्दाको अवस्थामा रहेको नजिकको टाँसिएको जग्गा मैले दर्ता मेरो बाबा दर्ता गरेनन्। हाल दर्ता गर्न आउनको लागि दिएको एउटा सानो पोइन्ट मात्रै हो, केही पनि होइन। तर मैले लडाइँ लडेको जग्गाको वरिपरि त्यो जसले आज हकभोग गरिरहेको छ त्यो जग्गा उसले नामसारी गरेको छ, ब्याङ्कमा धितो राखेको छ, यसरी बाँडेको छ कि लाग्छ त्यो जग्गा उसको बाउको सम्पत्ति हो र त्यसलाई अंशबन्डा गरेर कित्ताकाट गरिएको छ। यसको मसँग सम्पूर्ण प्रमाण छ। दुर्भाग्य भनिसक्यो, त्यो मेरो वडा नम्बर 9 मा पर्दैन। अब रह्यो कुरो दर्ता गर्ने प्रक्रियामा सायद मैले जानकारी गराउनु पर्दैन। छुट दर्ता गर्नको लागि सो हकभोग गरेको जग्गाको वरिपरि कि मेरो नाममा दर्ता हुनु पर्यो, मेरो बाउ बाजेको नाम, मैले आज किनेर होइन, त्यो जग्गा वरिपरि नौले आज किनेको जग्गा छ, नौदेखि त्यो बाउ बाजेको थियो, प्रमाण छ, पोटलीको प्रमाण छ, दर्ताको प्रमाण छ, आदेशको पनि मसँग प्रमाण छ। यसको सहरी विकास अख्तियार आयोग जिल्ला प्रशासन कार्यालय लगायत दुईटा पत्रिकामा पनि निकालेको छ प्रमाण। बाँकी मैले पनि तराइसकेँ, त्यो मेरो वडा पर्दैन। वडा अध्यक्षले पहल गर्न पनि पर्खेर बसिरहेको छु अर्को निर्वाचन सायद मैले भनेको या मैले गर्न सक्ने किसिमको वडा। रह्यो कुरो दुर्भाग्य भने नि हो, यो एउटा नमुना मात्रै हो र नमुनाको पात्र म हुँ, नमुना हो, नमुनाको पात्र म हुँ। यस्ता थुप्रै जग्गाहरू छन्, अभियान अगाडि बढाउनुपर्छ। हिजो हाम्रो मेयर साहबले चुनाव लड्दै गर्दाखेरि उहाँको श्रीमतीले पनि यो चिजलाई अभियानको रूपमा ल्याउनु भएको थियो र मेयर साहब निर्वाचित भएर आइसक्नु भएपछि पनि सार्वजनिक जग्गाहरूलाई हामी सुरक्षित गर्छौँ भन्नुभएको थियो। मेयर साहबले भन्नुभएको लागि कुनै एउटा वडा हुँदैन, सम्पूर्ण नगरपालिकाको वडा हुन्छ र मेयर साहबले पनि यो कामलाई अगाडि बढाउनु भएको छैन। मैले त्यसको फलो पनि दिएको छु हालसम्म किन भएन भनेर। र यो कुरो सार्वजनिक जग्गालाई कसैले निजी बनाएर भाडा खाइरहेको अवस्था पनि छ, यसै वडामा छ, तर वडामा पर्दैन, टाँसीको वडा पर्छ, त्यो पनि दुर्भाग्य हो। यसको बारेमा सुनाइ हामी पछि गरौँला, अर्को विषयमा होला। र मैले भने नि म उहाँ अध्यक्षज्यूमा जान चाहेँ किनभने उहाँले भन्नुभयो कि दुर्भाग्य कि हाम्रो वडामा सार्वजनिक जग्गा छैन, ठुल्ठुला बजेटहरू आयो, काम गर्न सकिएन, बजेट फिर्ता गयो नि त। यसको एउटै आन्सर छ, मैले अभियान निकालेको छु, सार्वजनिक जग्गा थिएन होइन, थियो, तर यही प्रक्रिया अपनाएर आफ्ना नाममा निजीकरण गर्दै बाजेको नामबाट पाएको सम्पत्ति जस्तै सम्झेर अंशबन्डा यो विषयमा अझै बढी जानकारी गराएर छलफल गरौँला। अहिले धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम युवलाल विश्वकर्मा, म यहाँ गैरीगाउँ टोलमा बस्छु र मेरो जिज्ञासा चाहिँ हाम्रो वार्ड कार्य समिति सबैलाई नै भनौँ होइन, विशेष गरी वार्ड अध्यक्षज्यूलाई हो। र अहिलेसम्म तपाईँहरूले गरेको काम र यो काठमाडौँ जिल्लामा गोकर्णेश्वर नगरपालिकाले जुन खालको काम गरेको छ यो सबै जनताले यहाँ मूल्याङ्कन गरेका छन्। र विशेष गरी यो क्षेत्र नम्बर 3 मा 13वटा वार्ड छन्। 13वटा वार्डमा चाहिँ यो गोकर्णेश्वर 9ले चाहिँ एउटा उदाहरणीय कामहरू गरिराखेको हामीले देखेका छौँ। यहाँ प्रशासनदेखि लिएर बाटो पुल पुलेसादेखि लिएर सामाजिक कामहरू पनि राम्रो गरेको हामीले पाइराखेका छौँ र यो हामीले महसुस गरेका छौँ। र हामी टोलवासी हौँ र टोल समितिमा पनि भएको हिसाबले हामी सामाजिक काममा विभिन्न ठाउँमा जोडिएको हिसाबले हामीले देखिराखेका छौँ। त्यसकारण यी सबै कुराहरू नकारात्मक मात्रै हेर्ने दृष्टिकोण पनि राख्नु हुँदैन। राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने र क्वेसन गर्दाखेरि जे कुरा आउनुपर्ने त्यो कुरा आउनु पर्यो। र मेरो वार्ड अध्यक्षज्यूलाई एउटा सानो जिज्ञासा, एउटा क्वेसन चाहिँ के छ भने यो अन्तर्क्रिया कार्यक्रम सार्वजनिक कार्यक्रम भएकाले गर्दाखेरि यो तपाईँहरूले जुन यो भौतिक पूर्वाधार निर्माणमा जति पैसा खर्च गर्नुहुन्छ, यो चाहिँ तपाईँहरूले उत्पादनमूलक कार्यहरूमा चाहिँ कस्तो तरिकाले खर्च गरिराख्नु भएको छ अथवा कस्तो खालको कार्ययोजना छ, के के गर्नुभएको छ। अहिले चाहिँ राज्यले के ल्याएको छ भने भौतिक पूर्वाधार निर्माणमा मात्रै अहिले विशेष गरी सहरी इलाकामा त भौतिक पूर्वाधारहरू बाटो पुलेसो भवनभन्दा अरू केही नै हेर्दैन, त्यो बाहेकका अरू कार्ययोजना के छ र तपाईँहरूले चाहिँ उत्पादनमूलक काममा के के गर्नुभएको छ त्यो एउटा जिज्ञासा। र त्यो सँगसँगै भौतिक पूर्वाधार निर्माण गर्दै गर्दाखेरि त्यसलाई स्तर उन्नति पनि बेला बेलामा गर्नुपर्ने हुन्छ, त्यो चाहिँ के के भइराखेको छ। जस्तो मैले देखेको छु यहीँ गैरगाउँमा पनि त्यहाँ चाहिँ 2 करोड 3 करोडका बाटाहरू बनिरहेछन्, तर त्यसका चाहिँ ढलहरू, त्यसका चाहिँ साइडका चाहिँ पानी बग्ने ड्रेनहरू ती चाहिँ माटोले भरेर के के भएर चाहिँ त्यो योजना नै खत्तम हुने स्थिति पुगेछ। त्यस कारणले यो के भन्छ स्तर उन्नतिको लागि पनि तपाईँहरूले कस्तो कार्ययोजना बनाएको छ र अहिलेसम्म कहाँ कहाँ कुन कुन ठाउँमा गर्नुभएको छ यो कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र समग्रमा अब केही कम्प्लिकेटेड जटिल कुराहरू बाहेक यो वार्डले चाहिँ राम्रो काम गरेको छ भन्ने लाग्छ र हामी टोलवासी टोल समितिका मान्छे भएको हिसाबले र वार्डवासीलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै कामहरू गरोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद। अब हामी समष्टिगत रूपमा जवाफ दिने कोसिस गर्दैछौँ। पछिल्लो उहाँले जुन विषय राख्नु भएको छ यो नम्बरमा, यो वडा नम्बरमा नभएर अर्को नम्बरमा हो। हामीले सार्वजनिक सुनवाई गर्दाखेरि गोकर्णेश्वर नगरपालिकाको सिङ्गो सार्वजनिक सुनवाई पनि गर्दै आएका छौँ। कृपया त्यो सार्वजनिक सुनवाईमा चाहिँ यो विषय राख्नुभयो भने त्यसले चाहिँ त्यो प्रश्नको उत्तर समेट्छ भन्ने लाग्छ। र यो 8 नम्बरमा पनि त्यो खालको केही व्यथिति छ भन्ने कुरा तपाईँले गर्नुभयो, त्यस्तो खालको छ भने त्यहाँ पनि सार्वजनिक सुनवाई हुँदैछ, त्यसमा आएर प्रश्न राख्नुहोला। र त्यो
यो 8को बाटोमै हाम्रो 9को बाटोमै टाँसिएको हो क्या, मेरो छिमेकी।
ठिक छ, छिमेकी सँगैको भएको कारणले ठिक छ। तपाईँको जे भयो भने अभियान अन्तर्गत त्यो जुन गर्नुभयो, निवेदन विभिन्न ठाउँमा दिनुभएको छ, त्यो आफैमा पनि एउटा एक पोजिटिभ विषय हो भन्दै आजको यो सबै जति पनि सहभागी प्रश्न आयो त्यसको जवाफ दिनको लागि म वडा अध्यक्षज्यूलाई
धन्यवाद। प्रश्नकर्ताज्यूहरूमा फेरि पनि धन्यवाद गर्दै फेरि रामचन्द्रज्यूकै क्वेसनमा म उत्तर दिएँ। त्यो उत्तर चाहिँ यति लामो हुन्छ कि हामी दिनभरि बसे पनि सकिन्न। बरु मैले चाहिँ बरु अहिले के तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ भने तपाईँले कसलाई बरु संयोजक यही हलबाट या कहीँबाट एउटा गर्नुभयो भने उसँग सहकार्य गरेर हामीले लिस्टै गरेर होला। अब हरेक कागजी काम गरौँला। जस्तो अघि तपाईँले भन्नुभयो उपभोक्ता समिति गठन भनेर, उपभोक्ता समिति गठन त यहाँ हरेकलाई हामीले सिकाएका छौँ। यहाँ 9 नम्बरमा आउँदा त अझ माइन्युट त अझ उहाँ सचिवज्यू त अझ पछि आउनुभयो, सरला नेपालीज्यूले त लेखेरै दिएर अझ अब यो ओपन फोरमा भन्न मिल्ने कि नमिल्ने, हामीले स्वीकृतिमा कतिलाई बसेर ल पैसा लगा यसरी काम गर पनि भनेर अवस्थामा हामी लेखेका छौँ भने कोही मान्छेलाई मसँग पैसा छैन मैले काम लाउन सक्दिनँ भनेको अवस्थामा हामीले नै ल यसले गर्न सक्छ है भनेर भन्ने थियो। अब यो सुन्दा चाहिँ नराम्रो सुनिन्छ हेर्नुहोस् व्यवहारिक रूपमा, नत्र सुरुको अवस्था मैले भनिनँ अघि 90% त हामी वडामा पैसा फ्री चाहिँ गएको वडा। उपभोक्ताले समितिले काम गर्यो, उपभोक्ता समितिसँग पैसा हुँदैन थियो, उसले कसरी काम गर्ने त भन्दै आइडिया लिन आउँदाखेरि हामीले अहिले स्वीकृति संस्थामा गएर हेर्नुभयो भने मैले ल्याप्चे ल्याएर ग्यारेन्टी बसिदिएर अब विभिन्न समितिलाई लोन दिएका पनि कुरा रहन्छन् भने अब त्यस्ता भन्नुहुन्छ नि। तपाईँको केसमा चाहिँ तपाईँलाई पनि थाहा छ, अब त्यही त मैले दिनभरि सकिन्न भनेको कुरा तपाईँले महेन्द्र दाईको वाल बिगारिदिनु भयो, वालमा उहाँले मलाई ग्यारेन्टी राखेर रामचन्द्रले बनाइदिन्छ बनाइदिँदैन थाहा छैन, तैँले आएर ग्यारेन्टी लिन्छस् भने यहाँ बस्छस् भने बल्ल बल्ल बनाइदिन्छु भने उहाँको वाल पनि बनाएको छौँ हामीले। अब हो कि होइन अहिले हात उठाइदिनुहोस् त, त्यति मात्र भनिदिनुहोस् मलाई। हाम्रो महेन्द्र चालिसेको वाल बिगारेको थियौँ जुन हामीले भित्र जाने बाटो हामीले डोजर प्रयोग गर्न नपाउँदाखेरि पनि तपाईँको बाटोलाई स्पेसल्ली केसले मान्छेले गर्न नसकेपछि जबरजस्ती उहाँको वाललाई मैले आफैले बसेर रिक्वेस्ट गरेर वाल भत्काउन लगाएर बाटोको डोजरले छिराएको हो कि होइन? होइन त्यही त अहिले सुन्नु न, म होइन सुन्नुहोस्, मैले त्यसैको होइन सुन्नुहोस्, त्यो हामीले धेरै गरेका छौँ, के कति गरेका छौँ भनेर मैले भनिहालेँ। अहिले तपाईँले
तपाईँले अहिले भन्नुभयो पुलिस यहाँबाट उता जान दिनुभयो, तपाईँले।
ल मैले यो कुरालाई राखेँ।
ठिक छ, यो तपाईँको आइसकेको
हजुर,
मेयर राखेर, वडा अध्यक्ष राखेर, प्रशासनहरू समेत राखेर यो छलफलको विषय रहेछ, यो छलफल राख्नुहोस्।
ल मैले आज नै मुकुन्द ढुङ्गानाज्यूलाई नै संयोजक तोकेर तपाईँले सहकार्य गरेर त्यहाँ हामी मिडियाको उपस्थितिमा सबैको स्टेक होल्डर्स भनौँ न सरोकारवाला सबैको उपस्थितिमा सम्पूर्णमा देखाएर यसलाई अझ विस्तृतमा लाने, किनभने यो दिनभरि नै सकेला जस्तो लागेन। यो प्रश्नोत्तर चाहिँ तपाईँहरू गयो। ल मुकुन्दज्यूलाई मैले त्यसको जिम्मेवारी पनि दिएँ मैले। ल हस्, अर्कोचोटिको कुनै पनि कार्यक्रम गर्दा या हामी आउँदाखेरि अब त्यसमा केही भयो भने अब मैले मुकुन्दज्यूलाई नै भने त। अब व्यक्तिगत रूपमा अरू पनि आएका कुराहरूलाई मैले गरेँ भने होइन व्यक्तिगत रूपमै दिउँ जस्तो लाग्यो मलाई, समष्टिमा एन्सर दिउँ भन्दा पनि। अमृत घिमिरेज्यूले भन्नुभएको छ दोहोरो बाटो, दोहोरो बाटोलाई हामीले नगरपालिकाले पठाइसकेका छौँ। अहिले धेरै बाटो चाहिँ हामीले अब यहाँ भने पनि नभने पनि 8 नम्बरसँग धेरै सहकार्य गरेर गर्दाखेरि अलिकति लामो प्रोसेस लाग्ने र उहाँ 8 नम्बरले हामीलाई ओके भनिसक्नु भएको छ। उतापट्टि चाहिँ हामी अहिले ढलानहरू कङ्क्रिट गर्दैनौँ, हामी चाहिँ त्यसलाई ब्लक राखेर एकतर्फी बाटो चाहिँ मेडिकल कलेज साइडबाट खुलाउँछौँ। त्यो बजेट यहाँबाट स्वीकृत भएर नगरपालिकामा लगभग टिप्पणी उठाएर सन्तोष दाईले पारित गरिसक्नु भएको छ भन्ने चरणमा छ। काम अब 2-4 दिनमा सुरु हुन्छ भन्ने लाग्छ मलाई। अब मनिकज्यूले भन्नुभएको जस्तै बाइक रेसिङमा हामी चाहिँ र अघि हाम्रो जुन सामुदायिक भवन बनेकोदेखि अलिकति विस्तृत यहाँहरूलाई के भन्नुपर्ने हुन्छ नि, सामुदायिक भवनमा पनि यति विकृति फैल्यो कि अब केही भनौँ न दुर्व्यसनी आएर त अझ राति बस्दिनु हुँदो रहेछ, आगो बालेर रातभरि बस्दिने। अनिखेर हामीले प्रहरीलाई सहयोग गरेर निकाल भन्दाखेरि प्रहरीले हामी अब 2 जना 3 जना छौँ, हामी उनीहरूसँग भिड्न अलिकति डर मान्ने भएर तपाईँहरू पनि उपस्थित भइदिनुहोस् न भन्ने। अनि राति 11-12 बजी त हामी पनि उपस्थित हुन नसक्ने भएर त्यो एउटा टोल सुधार गठन गर्ने गरेर यसलाई अलिकति फरक एङ्गलले लिनुपर्ने भएको छ। किनभने हामी दुईचोटि त म प्रहरीसहित लिएर हाम्रो त्यो अहिले पार्क भनौँ त्यहाँबाटै सुरु हुन्छ, त्यहाँबाट विकृति भएर यो 11 बजी चाहिँ अब नयाँ नयाँ बाइकहरू देखाएको छौँ हामीले, डुक अब यस्ता बाइकहरू चाहिँ कति कुदाउन सक्दो रहेछ भनेर उनीहरूले स्टन्ट बनाउन पनि यो बाटोमा दौडेको थियो। अझ सुरुमा भर्खर भर्खर बाटो भन्दा त अझ धेरै थियो, अहिले यो चाहिँ ठ्याक्क बुढानीलकण्ठमा सरेको छ माथिल्लोमा, हाम्रो पनि यो छ। हामीले यो बेला चाहिँ बिचमा लखाट्यौँ पनि, ट्राफिकलाई राख्यौँ पनि, 3-4 दिनमा राख्यौँ। ट्राफिकले पनि हामीसँग म्यान पावर नभएर हामी लामो समय दिन सक्दैनौँ भन्यो, अनि 2-4 दिन बस्नुभयो। ट्राफिक बस्दा चाहिँ एउटा समस्या चाहिँ के भयो भने जस्तो हाम्रो बाबु नानी अरुणिमा स्कुलमा पढ्न आउनु पर्ने, हाम्रो अभिभावकले कसैले हेलमेट लाएर आउनु नहुने, हामी हेलमेट नलाउनेलाई समात भन्ने, हाम्रो अभिभावकले हेलमेट नलाएर आउने। अनि हामी यस्तो दोहोरोमा पऱ्यो क्या, तिमीहरू भएर त्यो हामीलाई सहयोग नगर्ने भन्यो, ठिक छ त्यसपछि अफिस टाइममा नबस्नुहोस्, अलिक पछाडि बस्नुहोस् भन्यो अफिस। अनि उनीहरू अलिकति कम चाहिँ भयो। अहिले रातिकोमा चाहिँ सिनारीमा अलिअलि बढिया छ, त्यसलाई चाहिँ समन्वय गर्न सकिएको छ तर त्यसलाई निर्मूल चाहिँ गर्न सकिएको छैन। त्यो एकदमै गरेको छ। जस्तो हामीले अनुभव गरेका छौँ, हामीले राखेको बोट बिरुवालाई राति राति त अझ लात्ते हानेर हिँड्ने, हाम्रो केजहरू फ्याले बाटोमा, त्यतिसम्म डिस्टेन्स गरे, मन्दिरहरूमा राखिएका गमलाहरू फुटाए। हामीले त्यसलाई चाहिँ बौद्ध प्रहरीसँग मिलाएर एकदम समन्वय अगाडि बढायौँ। तर उहाँहरूको पनि समन्वय नभएको, समन्वय नभएन, जनशक्ति नभएको, लाहाट नसक्या। जस्तो तपाईँहरूले पनि कतिले फोन गर्नुहुन्थ्यो, यहाँ मैले देखेँ। अब उनीहरूले के भन्छ भने हामी आउँछु, साइरन बजाउँछु, हामी भगाउँछु, हामीले समात्न हामीसँग म्यान पावर हुँदैन, एउटा बाइकमा आउनुपर्छ, दुईजना आउँछ, अब परिस्थिति जे पनि हुनसक्छ, किनभने दुर्व्यसनीसँग हामीले उसलाई समात्न सक्दैनौँ भन्ने कुराहरू आएपछि अब त्यस्ता कुरा रह्यो। त्यस्ता कुरा रहेपछि अनि अर्को चरणमा फेरि हामीले भ्यानै भनौँ न, हामीले बौद्ध प्रहरीले फेरि रिक्वेस्ट गरेर भ्यानै पनि ल्यायौँ। अनि दुर्व्यसनीलाई चाहिँ समातेर या बाइकलाई समातेर लाँदा चाहिँ लग्यो, राति लग्यो, बौद्ध थानामा राख्न नसकिने, त्यसलाई अन्त अरू सामाजिक ऐन अन्तर्गत मुद्दा चलाउनु पनि नसकिने, के गर्ने भन्दा त अनि हामी सल्लाह गरेर तिनचुले हेरेर अनि बौद्ध पुगेर छोडेर पनि आएछौँ रातको बेलामा। अब के गर्न नसक्ने थानामा त्यस्तो छ कि हाम्रो। अब यो कुरा यहाँहरूलाई मैले के जानकारी गरेँ भने हाम्रो कानुनी जटिलताका कुराहरू त्यसरी बसेका छन्। अब लग्यो समात्यो नमिल्ने, अनि बाइकको हकमा त समात्यो, अब क्षतिपूर्ति गर्ने, क्षतिपूर्ति तिर्दा नि 5-10 हजार त एकदम इजिली तिर्दिने, हाँसी हाँसी उनीहरू तिरेर हिँडिदिन्छ। अनि त्यस्ता कुराहरू कतिखेर व्यावहारिक जन्न नमिलेका छन्। यो कुरालाई चाहिँ अलिकति हामीले पोलिसी सुरुमा बनाउँदाखेरि नै पनि अलिकति टाइट गर्नुपर्ने या एउटा व्यक्तिले त्यो तिर्न सक्ने हैसियतभन्दा माथि बनाउन सक्नुपर्ने। अब बाइक बराबरकै क्षतिपूर्ति गर्न सक्ने हो भने त्यो अवस्थामा पुग्न सकिँदो रहेछ, नत्र अलि गर्दछौँ। तर त्यसलाई पनि अलिकति निर्मूल गर्ने र हामी उ गर्दै अगाडि चाहिँ भनिरहेछौँ, सहकार्य चाहिँ भइरहेको यहाँहरूलाई जानकारी गराउँछौँ भने आङफुर दाइले भन्नुभयो जस्तै नामाकरण र मार्ग, यो चाहिँ हामीले नामाकरण र मार्ग चाहिँ हामी सुरुमा अलिकति हामीसँग त्रुटि भएको भएर हामीले चाहिँ वडा नम्बर 9मा चाहिँ जसलाई फोकल पर्सन बनाएर अगाडि बढाइयो, फोकल पर्सनले फेरि गाउँ नचिन्दो रहेछ। अब हामीले चाहिँ हाम्रै ठाउँमा हुर्के चाहिँ गाउँ नचिन्ने हुँदैन होला भन्ने टाइपले गइयो। अनि नामाकरण यता तल्लो बेलमा त मिलेको छ, माथिल्लो बेलमा त गणेश मन्दिर भन्ने ठाउँमा रमेश विकल भएको छ, रमेश विकल भन्ने ठाउँमा गणेश मन्दिर भएको छ, टोलै उल्टो पाल्टो भएको छ। त्यसलाई चाहिँ फेरि हामीले मिलाएर अगाडि बढ्ने र चोक चोकमा हामीले प्रत्येक वर्ष होर्डिङ बोर्ड चाहिँ राखेको, तर नगरपालिकासँग समन्वय चाहिँ एउटा यस्तो हुँदो रहेछ कि अब होर्डिङ बोर्ड बाहिर बजारमा बन्नु पर्दा 25-30 हजार लाग्ने, नगरपालिकासँग 5 हजारको रेटमा बनाउनु पर्ने। अनि त्यो रेट नमिलेपछि अब कोही पनि बनाउन नचाहने नि त। तपाईँ हामी समितिमा बसेर हामीले काम गरे अनुभव छ नि त। अब आफूले पैसा हालेर त बनाउन सकिँदैन नगरपालिकाको काम, त्यस्तो भएर अलि त्यो अड्केको। अनि पछि चाहिँ रेटहरू मिलाएपछि त्यसलाई अगाडि बढाउने चरणमै छौँ। लगभग यो हाम्रो कार्यकालभित्र चाहिँ हामी यो दुईवटा चाहिँ सक्छौँ। अझ हामीले चाहिँ अझ ऊ के अरे त्यो बत्ती बल्ने भनौँ डिजिटल बोर्डको सिफारिस गरेका छौँ, त्यो केही कुरामा अगाडि बढ्छौँ र त्यो भूगोल अलिकति मिलाउन पर्ने भएर हामी अड्केको। हामीले यो अहिले घर नम्बर सङ्ख्या राखेको छ, त्यसलाई अलिकति सच्याउनु पर्ने छ, किनभने अलिकति काहीँ काहीँ चाहिँ बस्तीको नामै उल्टो पाल्टो भएको यहाँहरूलाई जानकारी गराउँछु। अब त्यसको लागि त वडाध्यक्षको हिसाबले मैले जिम्मेवारी लिनुपर्ने, त्यस्तो भएको कुरामा म जिम्मेवारी लिन्छु नै। अनि यो धार्मिक सहिष्णुताको कुरा गर्दा चाहिँ हामीले चाहिँ सबैसँग जोडेका छौँ जस्तो लाग्छ। हामी जोडेका छौँ कुन अर्थमा भने पनि हामीसँग भएका चाहिँ अहिले हाम्रो च्यान्टर छोड्थेन, उसलाई चाहिँ हामीले बनाएदेखि नै हामीले बुद्ध जयन्तीको पूजामा यस्ता अरू कुरामा हामीले अगाडि बढ्नु नै भनेको छ। हामीसँग थोरै मात्र अरू धार्मिक सङ्घ संस्था हुँदो रहेछ। अहिले चर्चहरूले पनि हामीलाई तपाईँहरूले हामीलाई जोड दिनु पऱ्यो, दुईवटा मेच टुबिल दिएर भए पनि वडामा हाम्रो उपस्थिति छ भनिदिनु पऱ्यो भन्ने अगाडि बढेका छौँ भने हामी एउटा जुन हिन्दूको धार्मिक आस्था लिएर हुर्केकाले त अब बुद्ध त सँगै हाम्रो दायाँ बायाँ नै हुन्छ। हामी जति पनि मठ मन्दिर जान्छौँ त्यस हिसाबले हामीले अगाडि बढेकामा जानकारी गराउँछौँ भने हामीले अझ महिला समूहहरूलाई अझ नमोबुद्ध जानुहोस्, त्यहाँको एउटा बुझेर आउनुहोस् भनेर एउटा महिला समूहलाई त हामीले अहिले झकझकाइ नै रहेको छौँ। उहाँहरूको अवलोकन भ्रमण रहेछ, नमोबुद्ध हामी पनि पुगेको ठाउँ हिसाबले पुग्नुपर्ने ठाउँ हो, यस्तो यस्तो छ है, त्यहाँ धार्मिक मूल्य मान्यता चाहिँ यस्तो छन् भनेर हामीले कुरा राखेका छौँ भने हामीले योभन्दा अघिल्लो वर्ष चाहिँ लुम्बिनी यात्रालाई पनि हामीले यसरी धार्मिक यात्राको रूपमा जोडेका छौँ। हामीले चाहिँ हिन्दू बौद्ध त्यसरी एउटा च्यानलाइज गरेका छौँ भने अलिकति अब चर्च भनौँ क्राइस्ट अहिले उहाँहरूलाई चाहिँ अलिकति ओझेल परेको हो कि भन्ने मात्र छ, न अन्यमा को हकमा चाहिँ छ जस्तो लाग्दैन। अनि निर्मलज्यूले कङ्क्रिट डेभलपमेन्ट भन्नुभएको छ, त्यसमा त एकदमै सही। अहिले हाम्रो विकास भनेकै बाटोसाटो हामीले यस्तैलाई बुझ्न थालेका छौँ होइन, चिल्लो चाप्लो। तर यो पूर्वाधार एउटा फरक बाटो हो भने अरू पाटा पनि रहन्छन्, आर्थिक, सामाजिक, अघि भनिहालेँ हाम्रो नैतिक, त्यस्ता कुराहरू पनि धेरै कुरा रहन्छन्। जस्तो हामीले अहिले बाटो तपाईँको डिस्चार्ज गर्नुपर्छ सम्ममा ब्लक गर्नुहोस्, अझ कति ठाउँमा चाहिँ जस्तो अब कुरै निक्ल्यो सामुदायिक भवनतिर जाँदाखेरि चाहिँ तपाईँहरूले ब्लक पनि नछाप्नुहोस्, तपाईँहरूले दुबो लगाउनुहोस्, त्यहाँ राम्रो देखिन्छ भन्ने कन्टेक्ससम्म कुरा गरे। हामीले पैसा हाल्ने हकमा कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुँदो रहेछ भने अब दुबो भयो भने सरसफाइ कसले गर्ने, गोडमेल गर्नुपर्छ, त्यो धेरै एक वान टाइम बनाएर भन्दा पनि भोलिको हामीलाई समस्या पर्ने भएर ब्लकै हालिदिने, सफा गर्नेलाई पनि राम्रो, सबैलाई राम्रो भनेर अलिकति सजिलो वेमा हामीले काम खोजेका छौँ। त्यसको जस अब जस भागीदार चाहिँ तपाईँ हामी सबै नै छौँ। अब त्यसले गर्दाखेरि अलिकति कङ्क्रिटमुखी हुँदै गएको छ। अब त्यसलाई सौन्दर्यकरण गर्नलाई अब भन्न त त्यही भएर हामीले कौशी खेती, अब जहाँ छ बोट बिरुवा यिनीहरू ल्याएर पनि अब सौन्दर्यकरण गरेका छौँ। किनभने अब सबैमा कङ्क्रिट अब 70%मा भइसकेपछि बाँकीमा किन नहुने भन्ने हो, त्यतिकै विवाद हुने र त्यहाँ नगरिदिँदा हामीले अघि भने जस्तै पार्सियालिटी हुने, त्यसकोमा गर्न मिल्ने तैँले अहिले मेरोमा गर्न नमिल्ने भनेर एउटा व्यक्तिगत इगो बनाउँदो रहेछ। अब त्यो कुराहरू चाहिँ हामीले पनि अलिकति बुझाउन सकेनौँ, बुझाउन नसक्दा नसक्दै त अनि अहिले सबै कङ्क्रिटमा गयो। त्यही भएर अहिले हामीले चाहिँ कति ठाउँमा चाहिँ खुला पार्कको अवधारणाहरू राखेका छौँ। खुला ठाउँ छ भने खुला ठाउँ छोडिदिनुहोस् न भन्छौँ। अहिले तपाईँहरू महिला समुदायले पनि कति माग्नुहुन्छ, कति क्लबले माग्नुहुन्छ, होइन खुला ठाउँ एक दुई ठाउँ छ, अब हाम्रो त धेरै छैन, त्यसलाई चाहिँ खुलै रूपमा छोडिदिनुहोस् है भनेर यहाँहरूलाई पनि अब अनुनयन विनयन हामीले गरेकै छौँ। र अहिले भइरहेका बरु सामाजिक सङ्घ संस्थामा तपाईँहरूले त्यस सङ्घ संस्थामै बसेर अझ काम गरिदिनु भयो। जस्तो हामीलाई त सधैँ मिटिङ गर्न हल चाहिने होइन, सामुदायिक हलमा हामी जति पनि महिला समूह छौँ सबैजना हटाउँछौँ नि त त्यहाँ, एउटा शनिबार एउटा, एउटाको आइतबार, एउटाको सोमबार, त्यसरी बस्न सक्ने हिसाबले हामीले अरू भएका खाली जग्गामा खाली जग्गाहरूलाई चाहिँ हामीले अब त्यसलाई कङ्क्रिटमा नबदलौँ भन्ने म यहाँहरूसँग नै फेरि त्यसको पनि सहयोगको अपेक्षा राखेँ। अनि त्यसलाई त अब सहरी सौन्दर्यकरणसँग जोड्यो। सहरी सौन्दर्यकरणमा भनिहाले अब एउटा कौशी खेती रहेका छन् भने अब अहिले भर्खरै यहाँहरू महिला समूहले पनि गर्नुभयो, वडाले पनि गरिरहेछ, बोट वितरण बिरुवा गरेर हरियाली अब आफ्नो खाली ठाउँमा भनौँ प्रति सार्वजनिक ठाउँमा चाहिँ हामीले हरियाली को अवधारणा लिएका छौँ भने सडक बत्ती व्यवस्थापनको हकमा चाहिँ अब वडा नम्बर 9 मा चाहिँ 70% सक्यो, लगभग यसपालि प्रदेशको समन्वयमा 100% हामी गल्ली गल्लीमा चाहिँ पुग्छौँ। अब फेरि 9 नम्बरमा चाहिँ यस्तो रहेछ, अहिले मैले प्रत्येक दिनमा जम्मा 3टा नक्साको साइन गर्छु, हेर्नुहोस् प्रत्येक दिन 3 भने चाहिँ 90वटा हाम्रो घर बन्दो रहेछ। अब त्यो घरले फेरि नयाँ डिमान्ड गर्दै जाने क्रममा चाहिँ अलिकति ढिलो हुने जस्तो लाग्छ, नत्र भने चाहिँ अब यो भइरहेकोमा सकिन्छ। अनि अर्को एउटा सडक बत्ती व्यवस्थापन गर्न चाहिँ हामीलाई अप्ठ्यारो के परेको भने अब मूल सडकहरूमा भित्र त अझ त्यति हुँदैन, अब इन्टरनेटका तार यी तारले प्रत्येक दिन जस्तो आएर बिगारिदिन्छ। हामीले आज बनायो, उसको पैसा पेमेन्ट लिएर ऊ जान सकेका हुँदैन, बेलुका आएर अर्को तारले बिगारिदिन्छ। अनि त्यसलाई फ्रिक्वेन्टली हामीले गर्न सकेका छैन। अनि हामीले चाहिँ यहाँहरू टोल सुधार समिति, उपभोक्ता समितिहरूलाई के रिक्वेस्ट गर्छौँ भने बरु केही पैसा वडाले हजुरहरूकै खातामा हालिदिने र हजुरहरूले नै बरु त्यसलाई समन्वय गरेर बनाइदिने हो कि, किनभने प्रत्येकचोटि वडा र नगरपालिका ठोकिँदा चाहिँ हामीले अलिकति काम गर्न नसक्दो रहेछ। किनभने प्राधिकरणले आएर त्यो पोलमा काम गर्नु पऱ्यो भने त्यो पोलमा कि प्राधिकरणले त्यो बत्ती लिएर हिँडिदिन्छ कि भने त्यहाँ लाइन छुट्याएर हिँडिदिन्छ। बत्ती लिएर हिँडेको हकमा चाहिँ हामीले प्राधिकरणलाई अब के भनेका छौँ भने हामी पैसा पनि तिर्न चाहन्छौँ, हामी एउटा निकायले अर्को निकायको हामी छलफल गर्न पनि चाहन्छौँ, हामीलाई व्यवस्थित दिए अझ मिल्छ भने त हामी सबै व्यवस्थापन शुल्क मैले त अझ 5 लाख रुपियाँ यो महिनाको यो भनौँ यो आर्थिक वर्षको थियो चाबेल प्राधिकरणलाई लेखिदिएकै हो, बत्ती आएर सबै व्यवस्थापन गरिदिनुहोस्, सबै हेरिदिनु भयो भने एकदम सहज पनि हुन्छ। तपाईँहरूको त्यसमा लाग्ने खर्च जस्तो युनिट 100 मिटरै हालेर काम गर्नुहोस् भन्दा पनि उहाँहरूसँग यतिसँग सहकार्य गर्ने र तल्लो नेटवर्कसँग आएर काम गर्ने एउटा टिमहरू नहुँदो रहेछ। त्यो भएपछि एउटा अघोषित रूपमा तपाईँहरू सडक बत्ती हाल्नुहोस्, दिउँसो बत्ती बल्यो भने हामी लाइन काटेर लिएर हिँडिदिन्छु, नत्र भने ठिकै छ भन्ने त्यस्तो अघोषित समस्या रह्यो भने अब नयाँ घरहरू थप र नयाँ बस्ती भनौँ न त्यसमा अब कतिसम्म डिमान्डहरू आएकोमा चाहिँ यहाँहरूलाई अब मैले कसले बनाउने, प्रदेशले हालेको प्रदेशले समन्वय गर्नुहोस्, वडाले हालेको वडा समन्वय गर्नुहोस् भनेर यहाँहरूलाई दिएको पनि जानकारी गराउँदछु। अब सुनिताज्यूको चाहिँ शिवपुरी चोक ढलको भन्ने आयो। अब त्यो ढलमा हाल्दा चाहिँ अब पहिला दुईवटा आर्थिक वर्षकोमा त यहाँहरूमा हालिदिएकोमा पैसै पनि फ्रिज गयो, किनभने यस्तो वडाले हालिदियो यहाँहरूको टोल नमिल्दा पनि हामीलाई अप्ठ्यारो हुँदो रहेछ। अब टोलले त्यो बेलामा होइन हामी हाउसिङ कन्सेप्टमा जान्छौँ, हामी त्यहाँ ठुलो गाडी छिर्न दिन्न, अगाडि के गेटहरू राख्छौँ, के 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 भन्नुभयो त्यो गेटहरू राख्ने भनेपछि नगरपालिकाले हामीले हाउसिङभित्र हाल्न मिल्दैन पैसा, त्यो त अरूको व्यक्तिगत प्रोपर्टी जस्तो हुन्छ अब भन्ने कुराहरू रह्यो। त्यो कुराहरूमा अड्किँदा अड्किँदा त्यो 2 वर्षको जतिको फ्रिज भयो, त्यसको दोस्रोमा हामीले अहिले यसपालि अब प्रदेशले ढलान गर्यो भयो, ढलान गर्ने भन्ने सेक्टरसम्म चाहिँ तपाईँको ढल ठुलो हालौँ भन्ने कुरा आयो। र यो हाम्रो सुरुको प्रक्रिया भनौँ न, अब नसकिने नटुङ्गिने मैले ढलान बाटो अघि सुरुमै भनेको चाहिँ के छ भने अब हिजो 10 घर थियो, 10 घरलाई प्लानिङ गर्यो, आज 20 घर भइछ भने त 20 घर भएपछि फेरि ढल ठुलो हाल्नु पऱ्यो, फेरि त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो, फेरि बाटो फुटायो। अब त्यसलाई चाहिँ 0 1 2 गरेर हामी फेरि अगाडि त्यसरी नै बस्छौँ। जहाँ चाहिँ अलिकति जटिल भएको अवस्था छ त्यसलाई चाहिँ 1 नम्बरमा राखेर हामीले गरेका छौँ। यो अर्को कुराहरू पनि अलिकति छुन्छ जस्तो लाग्यो। यसलाई चाहिँ स्तरोन्नति र त्यसमा आउँदा चाहिँ त्यो ढल चाहिँ त्यही हिसाबले स्तरोन्नति आउँछ। अनि स्तरोन्नति आउँदा चाहिँ मूल सडकको अघि बाटो भनिहाल्यो नि, प्रदेशकोले परेको बाटो, आरुबारी पानी खोल्चाको बाटो, अब तल भगवती थान तल हाम्रो जोरपाटी सुन्दर जल मूल सडक भनौँ न, त्यहाँ चाहिँ हामीले कति ठाउँमा केही गर्छु भन्दा पनि गर्न पाएको छैन। जस्तो अस्ति भगवती थानबाट एकजनाले फोन गर्नुभयो, त्यो हामीले राखेको फलाम हुन्छ नि, फलाम जुन ढल जाने त्यो नै चोरेर लगिदिनु भयो, हालिदिनु भयो पऱ्यो भन्नुभयो। हामीले नगरपालिकालाई तुरन्त सिफारिस पठाएँ, त्यो त अहिलेसम्म नगरपालिकालाई ह्यान्डओभरै गरेको छैन। नगरपालिकालाई ह्यान्डओभर नगरेको बाटोमा हामीले हाल्दाखेरि हाम्रो पैसा त बेरुजी निस्किन्छ, के गर्ने भन्ने त्यस्तोसम्म समस्या छ। अब कि एक ठाउँमा हालेर एक ठाउँमा देखाउनु पऱ्यो, अब त्यसो गर्दा पनि अघि भने जस्तै नीतिगत रूपमा हामी आफै कसरी त्यसलाई भोलि जस्टिफाई गर्ने, त्यस्ता कुराहरू कति रह्यो। र प्रादेशिक बाटोहरूमा हालेकोमा अहिले अब तल्लो बेलमा कुराहरू आए फुटपाथको, त्यसलाई स्तरोन्नति हामीले गर्नै सकेका छैनौँ। त्यही भएर टोल सुधार समितिलाई अस्ति हामीले रिक्वेस्ट गरेका थियौँ, अब तपाईँहरूसँग 20-30 हजार रुपियाँ हाल्नुहोस्, अहिले के के सफा गर्नुपर्छ तपाईँहरू सबै लेखेर राख्नुहोस्, पछि हामीले कुन कुन कार्यक्रम दिनुपर्दा यसरी कुनमा दिन सकिन्छ, हाम्रो नीति नियमले मिल्छ कसरी, त्यो सबै मिलाएर यहाँहरूलाई चाहिँ अगाडि बढाइदिन्छु भनेर हामीले कुराहरू राखेका छौँ। र अघि राजेन्द्रज्यूले भन्नुभएको जस्तो सार्वजनिक जग्गा हामीले साबिक जोरपाटी 7, 8 भन्ने गऱ्यौँ। अब त्यही त हामीले उपभोग गर्ने ठाउँमा चाहिँ छ, तर हाम्रो वडामा छैन, हाम्रो कलम चल्ने ठाउँमा छैन, हामीले समन्वय गर्ने ठाउँमा छौँ। अब त्यसलाई समन्वय चाहिँ गरिरहेछौँ, कति ठाउँमा समन्वय गर्दा अब होइन यतिसम्म गरौँ भन्दा एउटा प्लानिङै छ। र यो सार्वजनिक जग्गामा चाहिँ यहाँहरूलाई पनि के जानकारी गराउँदा कसैलाई थाहा छ भने अब छुट दर्ता भए पनि एकै सालमा सार्वजनिक जग्गा दर्ता भए पनि अहिले हामीले लिखित उजुरी गऱ्यौँ भने हाम्रो कलङ्कीमा एउटा त्यसलाई निरूपण गर्ने आयोग छ, त्यसले तुरन्तै त्यसलाई एकदम छिटो एक्सन लिएर अगाडि बढ्छ। तर अब त्यो अब समन्वय चाहिँ अब नगरपालिकाले डाइरेक्टै गर्दैन, नगरपालिकाले डाइरेक्ट गर्नलाई चाहिँ तहगत रूपमा जानुपर्छ। बरु अहिले चाहिँ कति ठाउँमा त व्यक्ति नै बरु छिटो हुन्छ जस्तो लाग्छ। जस्तो हाम्रो 100 भन्यौँ होइन, प्रधानमन्त्रीलाई डाइरेक्ट गुनासो कार्यक्रम, अनि के अरे प्रधानमन्त्री एउटा के कार्यक्रम छ, हेलो सरकार, त्यसमा हामीले तुरन्त एक्सन लिन सक्छौँ। तर हामी निकायले चाहिँ गर्न सक्दैन रहेछ। निकायले गर्दा चाहिँ अलिकति त्यसका प्रक्रियाहरू पुर्याउन पर्ने, प्रक्रिया पुर्याउँदा चाहिँ अब हामीले एउटा चिठी लेखाए त अब नगरपालिकासम्म सबै पुग्नु पऱ्यो, तपाईँले आफैले लानु भएन भने त 1 महिना लाग्छ होइन, देखिहाल्नु भन्छ। अब त्यो चाहिँ प्रक्रियागत एउटा तहगत अब कामहरूले त्यसलाई अलिकति फरक पारेका छौँ भने अब यो त्यो चाहिँ फेरि साबिक भन्नुपर्ने हुन्छ। हामीले त्यही भएर साबिक भनेको साबिक जोरपाटी 7, 8 होइन, हामीसँग फेरि साबिक जोरपाटी गाविसमा अझ पनि अलिअलि मुद्दा परेको जग्गा छन्, नभएको होइन, त्यो साबिक 9 भनौँ न, वडा नम्बर 9। तर हामीले अहिले यसरी काम गर्दैछौँ कि मलाई लाग्छ अब अर्कोचोटि इलेक्सनबाट आउनेहरूलाई त जग्गाको अझ कमी हुँदैन होला, किनभने हामीले 2-3 वटा मुद्दाहरू सर्वोच्चले हामीसँग रायहरू माग्दाखेरि हामीले फरक रायहरू दिएर सर्वोच्चले त्यो काम नगर है भन्ने अवस्थामा पनि पुर्याइदिएको यहाँहरूलाई जानकारी गराउँदछु। अनि योगलालज्यूले भन्नुभएको जस्तै भौतिक पूर्वाधार भन्ने अब ठोकिहाल्छ त्यो। हामीले अझ नगरपालिकाले पहिला त सिलिङ छुटाउनु पर्थ्यो, 2 वर्षपछि त सिलिङ छुटाउन नपर्ने अवस्थामा पनि हामीले सिलिङ छुटाएरै काम गरेको छौँ। अहिले पनि वडाको तपाईँहरूले सबै सर र बजेट हेऱ्यो भने हामीले सबै महिला समूह अब भनौँ न त्यहाँ बालबालिका त्यहाँ पूर्वाधारमा 70-30 रेसियोमै हामीले छुटाएर काम गरेको छौँ। पूर्वाधारपट्टि 70 हुन्छ भने यता अन्यमा चाहिँ हुन्छन्। अनि आय आलोक मूलमा चाहिँ अब यस्तो हुन्छ, हामीले 3-4 चोटि गरेका छौँ। अहिले त प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ भने अरू पनि यो के अरे ऊ हुने के सो मूलक कार्यक्रम आफै स्वरोजगारका कार्यक्रममा चाहिँ अहिले भर्खरै नगरपालिकाले सुरु गरेको छ, हामीले पनि सुरु गरेका छौँ। बेकरी तालिमहरू सक्यो, यहाँहरूलाई जानकारी गराउँदछु भने यसपालि नगरपालिकाले त अझ तपाईँहरूलाई एडभान्स बेकरी होस् भनेर तपाईँहरूसँग अन्तर्क्रिया गरेर कहाँ सिकाउँदा हुन्छ भन्दा त मैले सुनेको यसपालि त उत्पला क्याफे भनौँ न, जहाँ जहाँ A1 A1 छ उहाँहरूले 3 महिना चाहिँ अनिवार्य सिक्नुपर्ने, बिचमा छुट्यो भने तपाईँले बरु उल्टो पैसा तिर्नुपर्ने त्यस्तो शर्तमा पनि सिकाइएको छ। त्यसरी पनि एडभान्स तालिममा लगेको छ। अब हामीले कौशी खेती भनौँ, बेकरी, अब कफी सपहरू त हामीले धेरै सिकाएको छौँ। अब 9 नम्बरको घरमा धेरै हामीले चाहिँ फेरि तपाईँहरू महिलालाई नै गाली गरे जस्तो भन्ने बुझ्नु होला, तर फरक नबुझिदिनु होला। हामीले आयोजनामा त पुरुष त आउनु नै हुन्न, हामीले बोलाएकोमा आयोजनामूलक कार्यक्रममा यो सबै महिला कार्यक्रम भनेर अहिलेसम्म आइदिनु भएको छ।
आउनु भएको जस्तो लाग्दैन। हामीले युवा भनेपछि त खास युवक र युवतीको संयुक्त नाम युवा हो क्या, खास बुझ्नुपर्ने त्यसरी। तर हामीले चाहिँ अब लक्षित वर्गको कार्यक्रमहरू त्यसरी आउँदाखेरि चाहिँ फरक रूपमा बस्छ। अब पुरुषले चाहिँ जेनतेन जसरी पनि चलिरहेछ हामीले भन्ने हिसाबले कहिले पनि आफूलाई अब स्वरोजगार हुनुपर्छ या सिप सिक्नुपर्छ भन्ने चाहिँ अलिकति मान्यता नराखेको पनि देखेका छौँ भने महिलाहरूले चाहिँ सबै सिप सिक्नु भएको छ। तर कन्टेन्ट हिसाबले हामीले गर्दा चाहिँ आफैले व्यवसाय राखेर काम गरेको चाहिँ हामीले अब भन्नै पर्दा 3-4वटा महिला समूह मात्र हुनुहुन्छ त्यो काम गरेको, सबै समूहले काम अब आफ्नो कार्यव्यवस्थाको या अन्य कारणले पनि अब काम नगरेको जानकारी गराउँछु भने अब स्तरोन्नति अब यो महिलाहरूलाई पोलिसिङ जस्तो तपाईँहरूले यो वर्ष हामीले बेसिक लिएको होला, अर्को वर्ष एडभान्स है भन्ने त सधैँ गरेका छौँ। त्यही भएर अहिलेको अझ हाम्रो त तेस्रो वर्षपछि त महिलामा कुनै लक्षित वर्गमा कुनै पनि कार्यक्रम नहाल्ने, पहिलो वर्ष गरेको महिलालाई चाहिँ पसल खोल्ने भने त्यसलाई सहयोग गर्ने भन्ने थियो त्यो कार्यक्रम, तर हुन पाएन। काम गर्दै जाँदा चाहिँ त्यस्ता कुराहरू रहे र महिला समूहहरूमा पनि आफैमा बिचमा पनि सहकार्य समन्वयको अभावहरू चाहिँ अलिकति देखिएको छ। अब त्यो तपाईँ हामीले मिलेर त्यसलाई सुधार्न पनि पर्नेछ। अब मोटामोटी उठेका उठानका कुराहरू आए जस्तो लाग्छ। अब कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद। अब अरू कुरा केही छन् भने पनि फेरि राख्दै जाउँला। फेरि तपाईँले चाहनुभयो भने त हामी अब सिङ्गल सिङ्गल कुरा गर्दाखेरि होइन, त्यसलाई रेकर्ड गर्ने निकाय पनि छैन, के बोल्यो के कसो हो भन्ने कुरा हो भने उहाँलाई हामीले जतिखेर बोलाए पनि आउन सक्नुहुन्छ। म सहकार्य र यो अन्तर्क्रिया कार्यक्रमलाई चाहिँ एकदम मन पराउने मान्छे हो। म चाहिँ तपाईँहरूसँग अझ उठान होस्, सामान्य मात्र नहोस्, यो राम्रो छ यो मात्र नभन्दा पनि अझ यो हुनुपर्थ्यो यो किन भएन भन्नेसम्म जान पाइयो भने पनि अझ किन हामीले वस्तुस्थितिलाई एउटा ढङ्गले हेरिरह होला, तपाईँहरूले अझ फरक ढङ्गले पनि हेरिरह हुन्छ नि त। हामीले भन्दा अझ बृहत स्केलमा गएर तपाईँहरू बुझेका मान्नुहुन्छ, समाजमा परिचित आफ्नो छवि बनाएकै मान्छे हुनुहुन्छ, समाजलाई परिचालन गरेकै मान्छे हुनुहुन्छ। अझ होइन यसलाई भन्दा यसरी अझ राम्रो जान सकिन्छ, यो बेटर वे त यो पनि थियो नि, हामी यही गयौँ भन्ने कुराहरू निक्लिन्छ। यसले निक्लेकोलाई हामीले खार्यौँ, मैले कुन अर्थमा भने जस्तो हामीले गऱ्यौँ कङ्क्रिट सौन्दर्य मात्र किन होइन, यसलाई फरक वेमा त जान सक्छौँ नि भन्ने कुराहरू रह्यो भने तपाईँ हामीले फेरि बुझ्यौँ, तपाईँ हामीले बुझेपछि फेरि हामीले अर्कोलाई बुझ्न पायौँ। जस्तो अघि बाटोको हामीले कुरा गऱ्यौँ, हामीले बुझाउन नसकेका छौँ नि त। जस्तो हामीले हामीलाई रोल मोडल बनाएका हामीभन्दा अलिकति ठुला बडाले केही काम गर्यो या सडक पेटी मिच्यो भने त्यो त्यस्तै होला भनेर हामीले सबैले सडक पेटी मिचिदिन्छौँ। हेर्नुहोस् त, पाइप हाल्नु पर्दा पनि अहिले त्यो बाटोको ड्रेनेज पाइप हाल्दा अलिकति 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 गर्दा गर्दै त्यो सडकमा आइरह याद गर्नुभयो होला। सानातिना कुरा हुन् ती हेर्दाखेरि, तर त्यसले हाम्रो सिस्टम तपाईँ हामीमाथि प्रश्न चिन्ह लागिरहेको, हामीहरू अलिकति नियतमाथि हामी कुरा त ठुल्ठुलै गर्छौँ, आफ्नो घर अगाडि आयो भने अब मैले त के भन्नु पर्थ्यो नि, हाम्रो मुकुन्दजीले चाहिँ 4 फिट छोडेन है, त्यसले चाहिँ 4 फिट जब बाटो पनि छोडेन, त्यत्रो दुई रोपनी भएको मान्छेले भन्छौँ बाटो छोड्नु हकमा, अनि आफ्नो घरमा आउँदा चाहिँ अनि फेरि 4 इन्चमा नि कहाँ हुन्छ, यो त व्यक्तिगत सम्पत्ति हो, कहाँ छोड्न मिल्छ भन्छौँ क्या। त्यस्तो दैत्य चरित्र दोहोरो चरित्रहरू हामी देखाउँछौँ। हामीले चाहिँ कति कुरा समाजलाई छोड्ने कति नछोड्ने यस्ता कुराहरूमा नि अझ अन्तर्क्रियात्मक गरेर अगाडि बढ्न यहाँहरू आज त अब म चाहिँ निचोड दिउँ। हाम्रो अब बोस्टर मिडिया भन्नुहोस्, अब हाम्रो मुकुन्द ढुङ्गानाज्यूलाई यो संयोजन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनिखेर विश्व दर्शन मिडियालाई पनि जुन आज समन्वय सहजकर्ता गरेर धन्यवाद दिँदै अब मेरो कुरा चाहिँ लगभग केही सक्यो, समापन हो। तपाईँहरूले केही विश्व गर्दै र थोरै समयमा पनि तपाईँहरूलाई बोलाएर उपस्थित भएर आफ्नो राय व्यक्त गरिदिनु भएकोमा र हामी बाहिर चिया खाएर बाहिर निस्किन्छौँ। अघि भित्र चिया खुवाउँदा चाहिँ डिस्टर्ब होला भनेर हामीले खुवाएनौँ, तपाईँहरू भोकै हुनुहुन्छ, तैपनि वडाको एउटा वडालाई समृद्ध बनाउन आइदिनु भयो, आफ्नो भोक प्यासलाई बिर्सिदिनु भयो, हस् धन्यवाद भन्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।